स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनस टेलिभिजन र आइटिभीबाट एकसाथ प्रसारण हुने स्थानीय शासन कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा स्थानीय तहका विभिन्न गतिविधिहरू, स्थानीय तहका जिम्मेवारीहरू र स्थानीय तहका विषयवस्तुहरूमाथि हामी छलफल र बहस गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी स्थानीय तहका जनप्रतिनिधिहरू र स्थानीय तहका जनताहरूको पनि आवाज र विचारहरू हामी प्रस्तुत गर्दैछौँ। यस क्रममा आज हामी फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। नेपालको संविधान अनुसार तीन तहको सरकारमा स्थानीय तह एक प्रमुख तह हो, संरचना हो, राज्यको एउटा निकाय संरचना हो। यस अन्तर्गत पनि जनतासँग सबभन्दा नजिक भएर काम गर्ने वडा तहको कुरामा कम चर्चा हुने गरेको छ। यही सन्दर्भ र यही पृष्ठभूमिमा हामी जनताको घर नजिकको सरकार, स्थानीय सरकार र स्थानीय सरकार पनि वडा सरकारको हामी विशेष कुरा गर्नेछौँ। यसमा वडा अध्यक्षज्यूहरू हामीसँग विभिन्न वडा नगरपालिकाका वडा अध्यक्षज्यूहरू हामीसँग कार्यक्रममा जुटिसक्नु भएको छ। उहाँहरूसँग हामी वडाको विकास निर्माण सम्पादन गर्दाखेरि पर्ने अप्ठ्याराहरू, नीतिगत विषयहरू र यसलाई सुधार गर्ने आगामी वर्षहरूमा सुधार गर्नुपर्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जन। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नन्द कुमार न्यौपाने हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरिकन दक्षिणकाली नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमृका वलामी पनि हामीसँग कार्यक्रममा जुट्नु भएको छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूलाई म कार्यक्रममा स्वागत गरेपछि म विषयवस्तुमा जान चाहन्छु। हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जन। उहाँबाट म कुराकानी सुरु गर्न चाहन्छु। स्थानीय तह सुचारू भएको 4 वर्ष पुरा भएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि पनि 4 वर्ष कटिसकेको छ र हामी चाँडै नै स्थानीय तहको नयाँ अन्तिम आर्थिक वर्षको बजेट तयारी गर्ने पनि क्रम सुरु भएको छ, अर्थात् बजेट केही स्थानीय तहहरूमा आइसकेको छ। खास गरिकन वडा तहको कार्य सम्पादन गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2072 अनुसार वडा तहमा कार्य सञ्चालन गर्ने र जनताको सेवा प्रवाह गर्दाखेरि गर्ने प्रमुख जिम्मेवारी बोकेको वडा तहको काम कारबाहीको बारेमा आज हामी छलफल गर्ने क्रममा अमन महर्जनज्यू, तपाईँको 4 वर्षे कार्यकालमा वडा तहको कार्य सम्पादन गर्दाखेरि कस्तो खालको चाहिँ अप्ठ्यारोहरू आइलाग्यो होला, तपाईँको अनुभव के छ होला? छोटोमा अनुभव राखिदिन म अनुरोध गर्दछु। अरू विषयगत रूपमा हामी चाहिँ क्रमशः आउने नै छौँ। सबैभन्दा पहिला म अमन सर।
खासमा हामी 2074 साल वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई हामी कीर्तिपुर नगरपालिकामा चाहिँ जेठको 8 गते शपथ ग्रहण पश्चात हामी चाहिँ वडामा वडा अध्यक्षको नाताले मैले चाहिँ पद बहाली गरेँ। त्यसपछिको वर्ष भनेको हामीले जेठ 8देखि असारसम्म भनेको त्यो आर्थिक वर्षमा हामीले पुराना योजनाहरूलाई कन्टिन्युटी गरी चाहिँ त्यो योजनाहरू सम्पन्न गर्ने काम गऱ्यौँ भने त्यसपछिको 74-75 को बजेट मार्फत हामीले धेरै राम्रा राम्रा काम गर्ने भनेर सबै हाम्रा जनप्रतिनिधिहरू त्यस्तै हिसाबले आएका थियौँ र एउटा काम गर्नलाई सबभन्दा सुरुमा चाहिने नै बजेट भयो। बजेट भन्दा नि आर्थिक रूपमा चाहिँ हामी अलि सक्षम भयौँ भने मात्र चाहिँ सोचे जस्तो काम गर्न सक्ने जस्तो मैले अनुभव गरेँ। तैपनि हामीले अर्थ कम हुँदा पनि हामीले स्थानीय जनताहरूको चाहिँ सक्रिय सहभागितामा धेरै कम लागतमा पनि धेरै ठुला ठुला योजनाहरू चाहिँ सम्पन्न गरेका छौँ। यसमा चाहिँ कुनै कुनै कुरामा कुनै योजनाहरू सञ्चालन गर्दा चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै कस्ता कुरा कस्ता चाहिँ व्यवधानहरू आइपरे कस्ता चाहिँ भन्ने कुरामा चाहिँ हामीले काम गर्दै गर्दा धेरैजसो ठाउँमा स्थानीयहरूले चाहिँ एउटा राजनीतिक प्रतिशोध राखेको पनि हामीले भेट्यौँ। तर त्यसलाई हामीले वार्ताको मार्फतबाट ती व्यवधान आएका कार्यक्रमहरू पनि एकदम सही तरिकाले चाहिँ हामीले कामहरू सुचारू गरेका छौँ। धन्यवाद।
अब अहिले हामी छलफल गरिरहेछौँ, हामी चाहिँ वडा तहको मुख्य स्थानीय तहको वडा तहको मुख्य जिम्मेवारी के हुन्छ, अर्थात् हामीले 4 वर्षमा कस्तो काम गऱ्यौँ भन्ने विषयमा हाम्रो चाहिँ कीर्तिपुर नगरपालिकाका वडा अध्यक्षज्यूले भन्नुभएको छ। त्यसै गरिकन वडा तहको अब यहाँ नन्दलाल न्यौपानेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
वडा तहको जिम्मेवारी चाहिँ काम चाहिँ के गर्नुपर्दछ वडा तहले? हामीलाई चाहिँ यो थाहा नभएको दर्शकलाई अर्थात् थाहा नपाउने मान्छेलाई जानकारी दिने गरी यहाँको विचार राखिदिन म अनुरोध गर्दछु। पहिला चाहिँ नन्द कुमार न्यौपाने महालक्ष्मी नगरपालिकाका वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 1 का।
नमस्कार सम्पूर्ण साथीहरूलाई र कुमार यात्रु सरलाई धेरै धेरै धन्यवाद। हामी नेपालको संविधान 2072 ले जुन स्थानीय निकायको संरचनाहरू राखिएको छ त्यसमा तोकिए अनुसार जस्तो अब हामी वडा एउटा स्थानीय निकायको एउटा पालिकाको विभिन्न वडाहरू हुन्छ। अब त्यो वडाको हिसाबमा वडाले गर्नुपर्ने काम कर्तव्यहरूको हिसाबमा सामान्यतया कानुन त वडा अध्यक्षले आफ्नो वडामा वडा अध्यक्ष भएर गर्ने काम गर्नु पर्यो। त्यसपछि सदस्यहरूको आफ्नो हाम्रो यो वडा समितिका सदस्यहरूसँग समन्वय गरेर उहाँहरूलाई जिम्मेवारी दिएको कामलाई आफूले समन्वय गरेर सहजता गरिदिनु पर्यो। कुनै अप्ठ्यारो आदि इत्यादि पर्यो भने त्यसमा हामीले गर्नु पर्यो। अब विशेष हामी जनप्रतिनिधि भनेको विकासे कार्यकर्ता पनि मान्छन् जनताले, र विकासको मूलको हिसाबमा हामी सुरुवाती चरण चाहिँ हामी स्थानीय तहहरू नै जोडिने भएको कारणले गर्दाखेरि आफ्नो वडामा विकासका कुन कुन कामहरू, बाटोघाटो, पानी, कुलो, पैनी आदि इत्यादिको हिसाबमा यसलाई कुनलाई प्राथमिकता दिएर योजना बनाउने, त्यो योजनालाई कति बजेट लाग्छ, बजेट बनाउने। अब त्यो त्यति बनाइसकेपछि हामीले आफ्नो पालिकामा लगेर नगरपालिकामा लगेर त्यसलाई पेस गरेर स्वीकृत गर्ने। अब यदि स्वीकृत भइसकेपछि अब कति योजना स्वीकृत हुन्छ, कति योजना स्वीकृत हुँदैन। स्वीकृत भएका योजनाहरूलाई हाम्रो अब स्थानीय स्तरमा वडामा कुनै कुनै कामहरू उपभोक्ता समितिले गर्नुहुन्छ होला, उपभोक्ता समिति बनाउने गर्नु पर्यो, उपभोक्ता समितिलाई फेसिलिटेट गर्नु पर्यो। होइन ठुला ठुला कुनै योजना पर्यो भने हामीले अब टेन्डर मार्फत काम गर्नु पर्यो, ठेकेदारहरू खोज्नु पर्यो, त्यो काम गर्नु पर्यो। र वडा अध्यक्ष भनेको चाहिँ यस्तो काम हो कि सबै कानुनले तोकिएका काम मात्रै हुँदैनन्, जनताहरूका विविध खालका कामहरू हुन्छन्। अब जनताहरूको सहजता गर्ने पनि काम, कतिलाई काहीँ छात्रवृत्तिको लागि सिफारिस गर्नु पर्ला, काहीँ के गर्नु पर्ला। जस्तो हामी वडा अध्यक्षहरूले चाहिँ जुन हाम्रो स्थानीय निकाय सञ्चालन ऐन 2074 ले 35वटा जस्तो लाग्छ, 35वटा सिफारिसका कामहरू गर्नुपर्ने हुन्छ। विभिन्न नागरिकताका सिफारिस, अब यो नाता प्रमाणित आदि इत्यादि, यो जग्गाका मूल्याङ्कनहरू, जग्गाको घरबाट खुलाउने, यो भूमि सुधारमा मोहीकट्टा गर्ने, कसैको यो यदि हाम्रो यो नगरपालिका भन्नासाथ सहरी अवस्थामा भएर कसैका घर कोठाहरूको आदि इत्यादि गर्ने यी सारा कुराहरूको घर कोठा बन्द भएको ताला खोल्ने कामहरूको आदि इत्यादिका सिफारिसहरू गर्ने काम गरेर हाम्रो 35वटा कामहरू हुन्छ। र त्यसको अलावा ती कानुनमा नतोकिएका पनि झन्डै 35-36वटै विभिन्न खालका कामहरू हुन्छ। कसैलाई सहजता गरिदिने, अब त्यो यो यहाँको हो भनेर लेखिदिनु पर्ने हुन्छ, विविध खालका कुराहरू गरेर कसैको अब बाहिर जानलाई एउटा नाता प्रमाणित, अब कोही नाता प्रमाणित जस्तो ठ्याक्कै देखिने, आफ्नै देखिने, आफ्नो एक घरमा देखिने नाता त भयो, अब अरू नदेखिने नाताको पनि यो खालको हो भनेर हामीले लेखिदिने कामहरू गरेर सिफारिस गरिदिने कामहरू गर्नुपर्छ। र कहिलेकाहीँ जस्तो के भन्दाखेरि अब हाम्रो नगरपालिकामा विभिन्न समितिहरू हुन्छ, अब त्यो समितिमा बसेर पनि काम गर्नुपर्ने भयो। अब कोही कोही चाहिँ अब वडा अध्यक्षहरू आफ्नो काम विशेषले गर्दाखेरि आफ्नो वडाभन्दा बाहिर जानुपर्ने 5-7 दिन 10 दिनको हिसाबमा जानु पर्यो भने त्यसको चाहिँ कार्यवाहक अर्कालाई सुम्पेर त्यसको जानकारी हाम्रो प्रमुखलाई दिएर, नगर प्रमुख समक्ष दिएर भोलिको आफू नहुँदाखेरिको कामलाई पनि व्यवस्थित गर्नको लागि अब चलन चाहिँ एकलाई दिने भनेको छ, तर हामीले व्यवहारमा चाहिँ जो ज्येष्ठ हुनुहुन्छ उहाँहरूलाई 4जना मध्येको ज्येष्ठलाई दिएर काम गर्ने प्र्याक्टिस गरिरहेका छौँ। अब वडा अध्यक्ष भनेको चाहिँ यस्तो किसिमको हो कि पर्फेक्ट चाहिँ हामी चाहिँ अब पर्फेक्ट चाहिँ केहीमा नि हुँदैनौँ, तर के भने लिटिल नलेज चाहिँ सबैमा जानकारी राखेर आफ्नो स्थानीय जनताहरूको सबै कामको चाहिँ एउटा पुलको रूपमा हामीले सेतुको रूपमा चाहिँ काम गरेर आफ्नो वडाका जनताहरूलाई सेवा सुविधा दिने काममा लाग्नुपर्छ र लागिराखेका छौँ 4 वर्षका बिचमा।
एकदम स्पष्ट ढङ्गले जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म यहाँहरूकोमा फेरि आउने नै छु। अहिले म अमृका वलामी हुनुहुन्छ, दक्षिणकाली नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ अमृका वलामी। उहाँ तपाईँलाई म अमृकाजी, तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने उहाँले अब धेरै कामहरूको बारेमा, वडा अध्यक्षको कामहरूको बारेमा भन्नुभयो। अब तपाईँहरूको वडाको आफ्नो कार्यक्रम, विकास कार्यक्रम, योजना होला, त्यसलाई कार्यान्वयन गर्ने त छँदैछ।
अब त्यो बाहेक सङ्घको प्रदेशको काम पनि यहाँहरूले गर्नुपर्छ कि पर्दैन, के होला त्यो जिम्मेवारी?
हजुर, सर्वप्रथम त अब यहाँलाई चाहिँ हाम्रो दक्षिणकाली नगरपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिँदै, अब जुन एउटा चाहिँ अहिले एउटा हाम्रो यो अब यो बैठकबाट सम्पूर्ण वडा अध्यक्षहरूको भूमिका र अहिले चाहिँ वडा अध्यक्षको काम कर्तव्यको बारेमा जुन एउटा छलफल भयो, साह्रै खुसी लाग्यो। यसमा यहाँले राख्नुभएको जुन जिज्ञासा छ, हामी वडा अध्यक्षको दायित्व, हाम्रो भूमिका, सङ्घ प्रदेशको पनि योजना र नीतिगत कुराहरूमा चाहिँ के हुन्छ यसलाई प्रश्न पारिदिनु यहाँले भन्नुभयो। म यहाँले चाहिँ यहाँको चाहिँ यो हाम्रो सञ्चार क्षेत्रबाट सबै सम्पूर्ण चाहिँ हाम्रो वडा अध्यक्षज्यू साथीहरूसँगबाट चाहिँ सबैसँग चाहिँ सर्वविदितै भएको कुरा हो। अहिले तीन तहको सरकार, हाम्रो संविधानले व्याख्या गरे अनुसारको संविधानमा व्यवस्था भए अनुसार तीन तहको सरकार, तीन तहको सरकारमा चाहिँ तपाईँको यो चाहिँ स्थानीय तहको सरकारको प्रमुख भूमिका नै हाम्रो वडा, हामी वडा तहको सरकारमा यो तहको सरकारको पहिलो भूमिका चाहिँ हाम्रो वडा अध्यक्षको हुने रहेको छ। यसमा किनभने आम नागरिकले चाहिँ छिटो भेटिने, आफ्नो चाहिँ जुन चाहिँ आफ्नो समस्याहरू राख्न सकिने र चाहिँ सङ्घीय तहको अनि प्रदेश तहको र चाहिँ हाम्रो चाहिँ स्थानीय तहको जे अधिकार छ त्यो चाहिँ तपाईँको तिनै तहको अधिकार चाहिँ हामी वडा अध्यक्षहरूले आम नागरिकलाई पुर्याउनु पर्ने दायित्वहरू छ। त्यसमा चाहिँ राष्ट्रिय पुनर्निर्माणका कुराहरू भए, नेपाल सरकारले आम नागरिकलाई दिने नीतिगत कुराहरू भए, हाम्रो आफ्नो नगरपालिकाभित्र भएको सङ्घको बजेटहरू चाहिँ पालिका पालिका जोडेर प्रदेश जाने बजेटहरू विषय भए, प्रदेश सरकारले चाहिँ दिएका विभिन्न चाहिँ बजेटका कुराहरू भए र त्यसमा चाहिँ अहिले चाहिँ जुन चाहिँ संसारभरि भइरहेको चाहिँ यो कोभिडका जस्ता कार्यक्रम चाहिँ आम नागरिकसँग चाहिँ जोडिने विषय चाहिँ र चाहिँ त्यसको चाहिँ जोड्न जाने थलो चाहिँ वडा नै हो र त्यो सक्रिय भूमिका चाहिँ हामी वडा अध्यक्षले दिँदै आएका छौँ। संविधानमा व्याख्या व्यवस्था भएको कुरा यो हो। र अर्को एउटा कुरो चाहिँ वडा अध्यक्षको चाहिँ कहाँ यहाँको चाहिँ यो अहिले हाम्रो चाहिँ सञ्चारबाटै म सम्पूर्ण चाहिँ यो हाम्रो 753 पालिकाको सम्पूर्ण चाहिँ वडा अध्यक्षज्यू र वडाको चाहिँ हाम्रो नागरिकलाई म एउटा चाहिँ के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु त पनि अहिले हाम्रो दायित्व चाहिँ धेरै छ। अब जस्तै तपाईँको सरस्वती हेर्दा सम्बन्धित वडाबाट निर्वाचित भएको हामी वडा अध्यक्ष भन्छौँ, तर हाम्रो दायित्व चाहिँ वडाको चाहिँ आफ्नो चाहिँ 37 वटा अधिकारभित्रको कार्यान्वयन छ। अग्रज साथीले भनेको चाहिँ त्योभन्दा अलावा कुरो चाहिँ सङ्घ संस्थाहरूसँग गर्ने कामहरू भयो। र अर्को एउटा कुरो चाहिँ के छ त भने नगर कार्यपालिकाको सदस्य पनि सम्बन्धित वडाको वडा अध्यक्ष हुने र नगर कार्यपालिकामा नीति तथा कार्यक्रमको चाहिँ तपाईँको चाहिँ जुन हाम्रो एउटा चाहिँ विषय 5वटा विषय छ, विषयगत समितिको संयोजक पनि हाम्रो चाहिँ जनप्रतिनिधि कार्यपालिका सदस्य हुनु भएको कारणले र त्यो कार्यपालिका सदस्यमा विभिन्न जिम्मेवारी पनि छ। यहाँहरूलाई दक्षिणकाली नगरपालिकाको तर्फबाट के एउटा चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु भने कार्यपालिका सदस्य भएको हिसाबले मैले प्रवक्ताको जिम्मेवारी पाएको छु। मेरो आफ्नो चाहिँ यो जुन चाहिँ पूर्वाधार विकास समितिको संयोजकको जिम्मेवारी पनि मैले पाएका छु। र त्यस्तै गरी चाहिँ नगर कार्यपालिकामा नीतिगत कुराहरू, ऐन नियमका कुराहरू र यावत नगरपालिकाले समृद्ध नगर बनाउनलाई मेयर, उपमेयर र चाहिँ हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ सहयोग गरेर हामीले परिकल्पना गरेको नगर कस्तो बनाउने हो, मेयर उपमेयर लगायत सम्पूर्ण कार्यपालिकाले कसरी सफल बनाउने भन्ने एउटा दायित्व छ। अर्को चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन विनियोजित रकमहरू छ, शिक्षाको क्षेत्रको भयो, स्वास्थ्यको क्षेत्रको भयो, पूर्वाधारको भयो, विभिन्न चाहिँ कार्यक्रम आउँछ। त्यो कार्यक्रम चाहिँ कार्यक्रम त आउँछ, कार्ययोजना अनुसारको हामीले चाहिँ त्यो कार्यान्वयन गरेर आम नागरिकसँग हामी पुर्याउन सक्यो कि सकेन भनेर चाहिँ तपाईँको मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासक योजना लेखाएर प्राविधिकहरूलाई चाहिँ घचघच्याउने काम पनि त्यो वडाको हो। त्यसो भएको कारणले गर्दाखेरि एउटा चाहिँ तीन तहको सरकारको भूमिकालाई पनि सक्रिय रूपमा लिएर जानुपर्ने, प्रदेश सरकारको नीति कार्यक्रम अनुसार पनि हामी जानुपर्ने र आफ्नो वडाको लागि चाहिँ के कस्ता हामीले योजनाहरू बनाएका छौँ, त्यो गत साल बनाएको योजनाहरू चाहिँ सफल भयो भएन र गत साल बनाएको योजनाबाट आम नागरिकले चाहिँ वडावासी त्यसको सहयोग पायो पाएन। अब यो अहिले चाहिँ 753वटा पालिकामा यही चाहिँ हाम्रो असारको 10 गते हाम्रो नगरसभा छ। त्यो नगरसभाको नीति कार्यक्रममा पनि वडा अध्यक्षले आफ्नो नगरभरिको चाहिँ तपाईँको चाहिँ आय व्यय र नीति कार्यक्रममा हिजो चाहिँ सफल हुन नसकेको नीति कार्यक्रमहरूमा के के कुराहरूमा त्रुटि भयो त्यसलाई कसरी संशोधन गर्ने र चाहिँ हिजो चाहिँ हामीले नपुगेको त्यो रकम र चाहिँ त्यसलाई समस्या भएको ठाउँमा कसरी व्यवस्थापन गर्ने, त्यो सङ्घीय सरकारले र प्रदेश सरकारले हामीलाई भर्खरै चाहिँ दिनुभएको बजेट र नीति कार्यक्रममा नबाजिने गरी त्यो बजेटहरूको व्यवस्थापन गर्ने र त्यो बजेटहरू सफल पार्ने समग्र कोषहरूको व्यवस्थापन त्यसको लागि व्यवस्थापन गर्ने र यस्तो किसिमको चाहिँ चाहे त्यो सङ्घीय सरकारको होस्, चाहे त्यो प्रदेश सरकारको होस्, चाहे हाम्रो नगर कार्यपालिकाभित्रको होस्, त्यो सम्पूर्ण कामको चाहिँ सफल पार्नको लागि वडाको चाहिँ सक्रिय भूमिका भएको कारणले गर्दाखेरि वडाको चाहिँ ठुलो जिम्मेवारी छ।
हस्,
र दक्षिणकाली नगरपालिकाको तर्फबाट, नगरपालिका वडा नम्बर 9 को तर्फबाट आफूले त्यो चाहिँ जुन जिम्मेवारी एउटा आएको छ त्यो जिम्मेवारी आफूले ग्रहण गर्दै समृद्ध नगर बनाउने काममा पनि म लागिपरेको छु।
हुन्छ। म हजुर
हजुर,
धेरै मान्छेलाई स्थानीय तह भनेको के हो, वडा भनेको के हो भन्ने विषयमा पनि कम जानकारी छ। यो विषयमा पनि यहाँले प्रश्न पार्नु भएको छ। कीर्तिपुर नगरपालिकाका अमन महर्जन हुनुहुन्छ वडा अध्यक्ष, उहाँलाई उहाँ कहाँ जान चाहन्छु। अहिले म तपाईँले दुईजना अरू वडा अध्यक्षज्यूहरूको कुरा सुन्नुभयो, यस क्रममा तपाईँलाई लागेको कुराहरू भन्न सक्नुहुनेछ र प्लस अब यो कार्य सम्पादन गर्दाखेरि वडा अध्यक्षलाई तोकिएको ऐन कानुनले अर्थात् तोकिएको कुराहरूमा कार्यान्वयन गर्दाखेरि परेका बाधा अडचन के छ, त्यो विषयमा अलिकति हामी छलफल गर्नेछौँ। बाधा अडचन, त्यस्ता खालका कानुनी नीतिगत अर्थात् संरचनागत अर्थात् कर्मचारीगत के अडचन होला। म अमनजीका जान चाहन्छु। यो चरणमा हामी यो बाधा अडचनको बारेमा कुरा गर्छौँ, अर्थात् यसमा परेको अप्ठ्यारोको बारेमा कुरा गर्छौँ। अमनजी,
खासमा अब बाधा अडचन भन्दा नि हामी अब अघि हाम्रो नन्द सरले नै भन्नुभयो, हामी चाहिँ विकासे कार्यकर्ता हौँ। वडा अध्यक्ष भनेपछि हामी चाहिँ विकास चाहिँ एकदमै जोडतोडका साथ गर्न चाहन्छौँ, तर हामीलाई चाहिँ बाधा अडचनै गर्ने हो भने सरकारी स्तरका जुन हाम्रो यो काम गर्नलाई जुन नीति तथा कानुनहरूले चाहिँ अलिकति हामीलाई बाधा गरेको हामीले अनुभव गरेका छौँ।
हजुर
कुनै कुरा हामीले तत्कालै कुनै व्यक्तिलाई सहयोग गर्नुपर्ने अवस्था आइरहेको हुन्छ, हामीले सहयोग पनि गर्छौँ र सहयोग गरेपछि त्यसका जुन सहयोग गर्ने ढाँचाहरू नमिल्दा त्यसले अलिकति हामीलाई चाहिँ स्वत एकदम राम्रो तरिकाले चाहिँ कार्यक्रमहरू जानलाई चाहिँ अप्ठ्यारो भएको जस्तो हामीले अनुभव चाहिँ गरेका छौँ। जस्तो हामी कुनै योजना सञ्चालन गर्छौँ, योजना सञ्चालन गरिरहेको अवस्थामा चाहिँ कुनै योजनामा चाहिँ प्राविधिक कारणले होइन, कुनै केही सानो त्रुटिले गर्दा पनि ती योजनाहरूमा चाहिँ केही व्यवधानहरू आइरहेको हुन्छ र हामीले त्यो कार्यक्रम गर्दा इस्टिमेटमा चाहिँ कुनै चिज छुट्यो भने कुनै प्राविधिक पनि अब भगवान् त होइन, उनीहरूले पनि मिस्टेक गर्छन्, उनीहरूले चाहिँ ती छुटेपछि ती छुटेका कामहरू गर्दा पनि पछि बिल बनाउने बेला चाहिँ एस्टिमेटमा नभएको कामहरू भयो भन्ने खालको गरेर चाहिँ बाधाहरू हामीले अनुभव गरेका छौँ र त्यसलाई पनि हामीले केही बाधालाई पनि कुनै कुनै समस्या आयो भने समाधानका उपायहरू त हुन्छन्, तर हामीले त्यसलाई चाहिँ समस्याका उपायहरू निकालेर त्यसलाई समाधान चाहिँ गरेका छौँ। त्यसलाई अलिकति जुन रफ्तारमा जानुपर्ने हो त्यसमा चाहिँ अलिकति ब्रेक लागेको जस्तो चाहिँ हामीले अनुभव चाहिँ गरेका छौँ। र अरू कुरा चाहिँ जुन जनप्रतिनिधि भनेपछि मैले मेरो कीर्तिपुर नगरपालिकाको अनुभव सुनाउन चाहन्छु तपाईँहरूलाई। अहिले पनि किनभने अहिले जुन महालक्ष्मीको साथी हुनुहुन्छ होइन, हामी दक्षिणकालीको साथी हुनुहुन्छ, उहाँहरू चाहिँ कीर्तिपुरको भन्दा नि कीर्तिपुर पछि भर्खरै नगरपालिका बन्नुभएको भयो। हामी चाहिँ 53 सालमा नगरपालिका भएको भएर चाहिँ तपाईँहरूकोमा र हाम्रोमा चाहिँ अलिकति फरक के छ भने तपाईँहरूमा भएका कर्मचारीहरू उहाँहरूको चाहिँ कर्मचारी जीवनमा चाहिँ अलिकति एक्सपिरियन्स नै होला, तर यो स्थानीय सरकारमा काम गरेको हिसाबमा चाहिँ अलिकति उहाँहरू चाहिँ यङ नै हुनुहुन्छ। तर यो कीर्तिपुर नगरपालिकाको हिसाबमा चाहिँ जुन 2054 सालमा चुनाव भएपछि 59 सालमा जनप्रतिनिधि विहीन भयो र जनप्रतिनिधि विहीन भइसकेपछि 15 वर्षको अन्तरालमा जुन समयमा उहाँहरूले चाहिँ यो नगरपालिका सञ्चालन गर्ने वडा अध्यक्ष पनि आफै हुने होइन, नगर प्रमुख पनि प्रमुख प्रशासकीय त्यति बेला त कार्यकारिणी अधिकृत भन्थ्यो त्यही हुने भएपछि उहाँहरूमा चाहिँ अहिले पनि के छ भने भएको कुरा भन्ने हो होइन, वडा सचिवहरूलाई पनि म अहिले पनि वडा अध्यक्ष नै हुँ भन्ने खालको चाहिँ उहाँहरूलाई छ होइन, भ्रम छ।
हजुर, भ्रम छ। हजुर
त्यही भएर पनि अलिकति काम गर्ने बेला चाहिँ कुनै कुनै ठाउँमा कुनै कुनै वडामा त्यस्ता भ्रमले गर्दा पनि अलिकति काम गर्न गाह्रो भइरहेको जस्तो चाहिँ हामीले अनुभव गरिरहेछौँ। जस्तो कुनै सिफारिस, हामी त जनताको प्रतिनिधि हो, जनतालाई अप्ठ्यारो परेको बेला हामी चाहिने हो होइन। अनि सचिवज्यूहरूले के कुनै कुनै कुरामा के गर्छन् भने कानुनका पानाहरू पल्टाएर हामीले कानुनमा भएकाहरूलाई अलिकति सहज गर्नलाई त जनप्रतिनिधि चाहिने हो होइन। त्यो कानुनले पहिला जसरी सचिव जसरी कर्मचारीले गरिरहेछ त्यसरी नै जनप्रतिनिधिले गर्ने हो भने त जनप्रतिनिधि र कर्मचारीमा केही फरकै भएन। अनि त्यस्तो बेलामा पनि सचिवज्यूहरूले चाहिँ यो कुरामा चाहिँ यो कानुनले यो दिँदैन ऊ दिँदैन भन्ने खालको चाहिँ अलिकति डिस्टर्ब गरेको हामीले अनुभव गरेका छौँ। कागज खोज्ने, जुनसुकै कुरामा पनि कागज खोज्छ, कागज खोज्नुपर्छ, कानुनले पनि कागजै खोज्छन्। तर हामीले ती कागजले नदिएका तर व्यवहारिक रूपमा दिनै पर्ने कुराहरूलाई पनि हामीले सहज गर्नुपर्छ भनेर हामी जनप्रतिनिधिहरू लाग्नुपर्छ जस्तो लाग्छ। र व्यवधानहरू, त्यस्ता व्यवधानहरूलाई पनि हामीले चाहिँ सहज रूपमा सचिवज्यूहरूलाई सम्झाइ बुझाइ, सचिवहरूलाई पनि, किनभने सचिवज्यूहरू पनि चाहिन्छ, किनभने हामी कानुन त हामी अलिकति जनप्रतिनिधिहरूले थाहा नपाएका नै हुन सक्छन्। उनीहरूले 20औं वर्षदेखि चाहिँ यही संस्था चलाइरहेको भएर उहाँहरूले कानुनी कुराहरूको ज्ञान पनि धेरै हुन्छन्। हामीलाई बचाउनलाई नै उहाँहरूले कानुनी रूपमा बचाउनलाई नै उहाँहरूले ती कानुनमा यस्तो छ है उस्तो छ है भनेर बताउने हो। तैपनि चाहिँ हामीले जनतालाई चाहिँ कानुनले यस्तो छ भन्दैमा उहाँहरूले पाउनै पर्ने सुविधाहरूलाई पनि कानुनले दिएन वा तपाईँको कागजले यो कागजले दिएन, हामीले व्यवहारिक रूपमा बुझेका छौँ उहाँ त्यसैको रामबहादुरको छोरा श्यामबहादुर नै हो भनेर बुझिरहेछौँ। तर कुनै कागज नभएको अवस्थामा चाहिँ कागज छैन, त्यही भएर रामबहादुरको छोरा चाहिँ श्यामबहादुर भन्नु हुँदैन भनेर चाहिँ व्यवधान गर्नु भएन भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ धेरै किसिमको यस्तो चाहिँ अनुभव गरेका छौँ। तपाईँहरूले कस्तो गर्नुभएको छ?
नन्दजीको सुनौँ न त, त्यस्तो खालको व्यवधानहरू छ तपाईँकोमा?
निश्चितै हिसाबमा कामका सिलसिलामा सकारात्मक पक्ष र कमजोर पक्ष दुवै भइहाल्छन्। त्यसमा पनि अब हामी काम गर्दाखेरि यो भर्खर भर्खर अब हामी हिजो चाहिँ स्थानीय तहलाई चाहिँ केन्द्रबाट एउटा राख्ने कार्य केन्द्रको मातहतमा थियो भने अहिले हामी स्थानीय सरकारको हिसाबमा चलिराखेका छौँ। अब स्थानीय सरकारको हिसाबमा चल्दाखेरि जनताको अपेक्षा र त्यहाँ हुनुपर्ने कुरा एउटा छ भने अहिले केन्द्र सरकारले प्रदेश सरकारले चाहिँ अलिकति अब हामीमाथि अधिकारहरू नदिइराखेको अवस्थाले गर्दाखेरि यी कुराहरू आइराखेका छन्। अब यो पहिलो पहिलो प्र्याक्टिस हुँदै आउँदाखेरि हामी पहिलो स्थानीय तहमा आएको कारणले गर्दाखेरि यी अब कमी कमजोरी होला, बिस्तारै पछि यी सुध्रिँदै गइहाल्छ। त्यस भएर कतिपय कस्तो समस्या आउँछ भन्ने कुरा पनि माथिल्लो तहलाई थाहा छैन। हामी प्रत्यक्ष जनताको रेखदेख गर्ने, जस्तो एउटा वडा अध्यक्षले जनतालाई कतिपटक भेट्छ भन्दाखेरि हामी चाहिँ हाम्रो सबै समय नै जनताको घर आँगनमा बितिराखेको हुन्छ। हामी हिँड्दा डुल्दा बस्दा विकासको कुरा गर्दा मात्रै होइन, जस्तो के भन्दाखेरि केन्द्रको सांसद आउनुभयो भने कुनै विकासको कुरा लिएर आउनुभयो भने आउनुभयो, नत्र उहाँ जनताको सम्पर्कमा त हुनुहुन्न। हामी भनेको हिँड्दा उठ्दा बस्दा चिया चमेना गर्दाखेरि पनि हामी सबै जनताको घर दैलोमा, जनताको साथमा, जनताको सँगसँगै हामी काँधमा काँध हातमा हात मिलाएर अगाडि बढिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो व्यवधान भनेको अघि कीर्तिपुरको वडा अध्यक्षज्यू मेरा मित्रले भन्नुभएको जस्तै हो, हाम्रा मित्रहरूको हाम्रो सबैको सामूहिक समस्या एउटै हो। किन भन्दाखेरि अब यसमा अलिकति 20 र 19 होला, समस्या एउटै किसिममा अगाडि बढिराखेको हुन्छ। अब हाम्रो यो कानुनले दिने भन्दा नि कानुनले नदिएका कुरा कति कुरा व्यवहारिक रूपमा आएका हुन्छन्, व्यवहारिक कुरा पनि हामी वडा अध्यक्षहरूले समाधान गरेर पठाइदिनु पर्ने हुन्छ। अनि कहिलेकाहीँ के भने यो कानुनले दिनु मिल्दैन भनेपछि कानुनले दिन मिल्ने भए त हामी जनप्रतिनिधि चाहिँदै चाहिँदैन नि। यो ठाउँमा कुन चाहिँ अलिकति कमी कमजोरी हुन्छ व्यवहारिक हिसाबमा नै मिलाएर पठाउनुहोस् भन्नको लागि नै जनप्रतिनिधि चाहिएको हो। सबै कानुनले तोके बमोजिम गरेको भए अहिले चुनावै गर्नु पर्दैन, त्यही कर्मचारी चलाए भइहाल्थ्यो। अनि कर्मचारीले चलाउँदाखेरि के हुन्छ भने अप्ठ्यारो आएपछि कानुनले मिल्दैन म त हिँडेँ भनेपछि भोलि समस्या त्यो कर्मचारीले आउँदैन। कर्मचारी त हाम्रो स्थानीय तहको हुनुहुन्न, विभिन्न ठाउँका हुनुहुन्छ, उहाँ फेरि भोलि फर्केर गएपछि हाम्रो समस्या जिउका थियौँ र उहाँलाई चाहिँ अप्ठ्यारो नपर्ने हुन्छ। यदि एउटा वडा अध्यक्षले त्यो हाम्रो स्थानीय को जनताहरूको समस्या समाधान गरेन भने त हामी उहाँहरूको औँला उठाइमा पर्छौँ। मेरो समस्या तपाईँले गरिदिनु भएन, तिमीले गरेनौ, किन गर्नु भएन, गरेनौ, तिमी त मैले मेरो समस्या समाधान गरिदिन्छौ भनेर पो चुनेको त भन्ने खालको कुराकानी हुन्छ। त्यस कारणले गर्दाखेरि विविध कुराहरू मैले अघि पनि भने सबै कानुनी कुरा हामीले 35वटा सिफारिस कानुनी गर्नुपर्छ, तर त्यो 35 अर्को 35 70वटा जुन जुन नयाँ नयाँ विषयमा आउँछ, अहिले मैले नभनेको समस्या फेरि भोलि आउन सक्छ। त्यो खालको समस्याको समाधानको हिसाबले चाहिँ हामीले चाहिँ सिफारिस गरेर पठाउनुपर्छ। जस्तो हिजो हाम्रो यो नगरपालिकाको एउटा सामान्य कुरा भयो भने जस्तो के छ भन्दाखेरि हाम्रो यहाँ छाडा चौपायाको हिसाबलाई कहाँ के गर्ने व्यवस्थित गर्ने कुराहरूको नगरपालिकाले गर्नुपर्छ। अब हामी नगरपालिकासँग साधन स्रोत छैन र यहाँ छाडा चौपाया चाहिँ म खेती गर्नको लागि र म पशुपालनको लैजान्छु भनेर दुई चारजना मान्छेहरू चाहिँ हाम्रो यो अलिकति गाउँपालिका स्तरबाट अलिक टाढाबाट आउनुभयो, त्यो लैजानको लागि हाम्रो विभिन्न चौकीहरूले रोक्छ, फेरि कुन प्रयोजनको लागि लैजान, व्यापार व्यवसायको लागि लैजान लागेको हो कि भनेर धेरै हुल भएपछि रोक्छ। अब त्यसको सिफारिस दिने कहीँ पनि लेखेको छैन नि। तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो महालक्ष्मी नगरपालिका वडा नम्बर 1बाट मकवानपुरको बागमती गाउँपालिकामा यो चाहिँ पशुपालनको लागि लैजान लागेको हो भन्ने सिफारिस हामीले दिनुपर्ने हुन्छ। सपोज मैले भनेको त्यही होइन, या सिन्धुलीमा लैजान लागेको हो भनेर त्यो सिफारिस दिने लेखेको त छैन नि। तर हाम्रो कर्मचारीले के भन्छ भन्दाखेरि यदि सचिवज्यू हो त्यो त मिल्दैन नि अध्यक्षज्यू, कहाँ लेख्ने भन्छ। यदि त्यो मिलेन भने भोलि त्यसको चाहिँ प्रतिवाद म गर्छु, अहिले लेख्नुहोस् भनेर हामीले लेखेर पठाउने कामहरू गर्छौँ। एउटा व्यवहारिक खालका मैले एउटा उदाहरण दिएँ, यस्ता खालका धेरै कुराहरू आउँछन् होइन। अनि अर्को चाहिँ जस्तो के भने अब अलिकति हाम्रो चाहिँ अझै पनि यो सेनाका हामी विकासे कार्यकर्ता हो, धेरै जस्तो विकासका कुराहरू आएर ठोकिन्छन् हामीसँग। विकासका कुरा आएपछि जनताले के सोध्छ भन्दाखेरि त्यो 100 रुपियाँमा पाउने चिज यो 100 रुपियाँ त्यहाँबाट छुट्याएपछि काम भएपछि काम हुनुपर्छ भन्ने कुरा हुन्छ। तर व्यक्तिगत काम र यो संस्थागत काम, सरकारी काममा फरक पर्छ। त्यो 100 रुपियाँको काम 100 रुपियाँ दिएर लेनदेन गर्दैमा त्यो कुरा प्रक्रिया फर्चोट हुँदैन। अनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको हामी जनप्रतिनिधिहरूले मिलाइदिनु पर्ने काम गर्नमा प्राविधिकले त्यो गर्न मान्नुहुन्न। एउटा यहाँ चाहिँ दिनभरि ज्यालादारी गर्ने मान्छेको ज्याला चाहिँ 1000 रुपियाँ दाम हुन्छ, उहाँहरूले 1000 रुपियाँमा अहिले काम चलिराखेको छ, सबै ठाउँमा त्यही देखिरहेको छ। तर हाम्रो विकास निर्माणमा काम गरे बापत उहाँले 750 पाउनु पर्ने हुन्छ। अनि भोलि चाहिँ हामीलाई के भने प्राविधिकले चाहिँ यो तपाईँको मिलेन भन्छ। हो, यस्ता खालका कुराहरू व्यवहारिक कुराहरू मिलाउने काम गर्नुपर्छ। र प्राविधिक हाम्रो पनि अब त्यहाँ पनि भोलि राष्ट्रिय स्तरमा यो चाहिँ संशोधन भएर आउनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, यो बिचमा ग्याप नरहने गरेर होइन। अनि प्राविधिकहरूले चाहिँ अघि हाम्रो कीर्तिपुरको वडा अध्यक्षज्यूले जुन कुरा भन्नुभयो, काम गर्दाखेरि कुनै कुरा छुट्छ, तर हिजो इस्टिमेट गर्दाखेरि त्यो काम नभएको ठाउँमा काम कम्प्लिट भएपछि इस्टिमेट नभए पनि त्यो काम गर्नु पर्ने। जस्तो हामीले एउटा कुनै भवनको ढोका राख्ने काम गऱ्यौँ, ढोका राख्ने काममा ढोका हाल्ने भनेर ढोकाको चाहिँ उहाँले इस्टिमेट गर्नुभयो, अनि त्यहाँ ताल्चा साँचो र किला काँटा कब्जाको राख्नु भएन भने हामीले त्यो ताल्चा साँचो किला काँटा कब्जा राखिसकेपछि त्यो फेरचोट गर्न उहाँले किचकिच गर्नु भएन। वास्तवमा यो चाहिँ प्राविधिक कुरो र हाम्रो जनप्रतिनिधिको कुरो यहाँ चाहिँ मिल्दैन। अनि यो कुरा नमिलिसकेपछि प्राविधिकहरूले र अन्य सचिवहरूले कर्मचारीहरूले के सोच्नुहुन्छ भन्दाखेरि कर्मचारी भर्सेस हामी जनप्रतिनिधि हो कि भन्ने सोच्नुहुन्छ। तर मैले महालक्ष्मी नगरपालिकामा हाम्रो बोर्ड बैठकमा नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई होस् र मेरो वडामा वडाका कर्मचारीहरूलाई होस्, मैले जहिले पनि यो भन्छु, कर्मचारी भर्सेस जनप्रतिनिधि होइन, कर्मचारी र जनप्रतिनिधि भनेका एक आपसका परिपूरक हुन्। यदि यो दुईटा मिल्न सक्यो भने कामहरू धेरै राम्रा हुन्छन्। र कर्मचारी र जनप्रतिनिधि भनेको सबैले बुझ्ने भाषा भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। कर्मचारीले गरेका कुराहरूलाई पनि हामीले, कर्मचारी पनि परबाट आएका होइनन्, हाम्रै आफ्नै हाम्रो नगर विकास गरिदिनको लागि, हाम्रो नगरलाई सहजता गर्नको लागि आउनुभएको हो, उहाँहरूलाई पनि हामीले जनप्रतिनिधिले कोअपरेट गर्नुपर्छ। र कर्मचारीले पनि के भन्दाखेरि हामी जनप्रतिनिधिले हाम्रो घरका हाम्रो व्यक्तिगत विकासका लागि होइन आएका होइन, हाम्रो नगर टोलका विकासका लागि आएको कार्यक्रममा कहीँ कतै भयो भने त्यो कुराहरू कमी कमजोरीलाई उहाँहरूले सच्याएर सघाइदिने काम गर्नुपर्छ। र कर्मचारी र जनप्रतिनिधि भनेको नङ र मासुको सम्बन्ध राखेर अगाडि बढ्दाखेरि मात्रै त्यो दुईटा मिल्दाखेरि जनताका कामहरू बढी हुन्छन्, जनताहरूले प्रत्यक्ष रूपमा लाभ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता अप्ठ्याराहरूलाई चाहिँ कतिपय हामीले पालिका स्तरबाट, अब कतिपय नमिले भोलि हामीलाई चाहिँ विशेष हामीले काम गरे पनि हामीलाई तोक दिने चाहिँ धेरै कुरो प्रदेशले हुन्छ, यो प्रदेश कानुन बनाएर तोक दिनुपर्ने व्यवस्था गरिदिनुपर्छ। त्यसो भयो भने चाहिँ अहिले भएका यी हाम्रा अप्ठ्याराहरू एक आपसमा नमिलेका कुराहरूलाई मिलाउनमा मद्दत हुन्छ जस्तो लाग्छ मलाई।
वडा तहमा कार्य सम्पादन गर्दाखेरि आइपर्ने बाधा चुनौतीहरूको बारेमा छलफल गरिरहेको छौँ। तपाईँको छोटोमा तपाईँको पनि अनुभव सुन्नु अनि त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु।
अब यो कस्तो किसिमको अप्ठ्यारो वडामा काम गर्दाखेरि धेरै किसिमको चाहिँ अप्ठ्यारोहरू त आइपर्छ। त्यो अप्ठ्यारो आइपरेकोमा चाहिँ हाम्रो कीर्तिपुरको अध्यक्षज्यू र हाम्रो चाहिँ महालक्ष्मीको अध्यक्षज्यूले पनि पारिसक्नुभयो। उहाँहरूले चाहिँ जुन चाहिँ राख्नु भएको कुराभन्दा फरक कुरामा चाहिँ मसँग चाहिँ यहाँ हाम्रो अब नगरपालिका र वडा अनुसार, भूगोल अनुसार, जनजाति अनुसार, धर्म संस्कृति अनुसार फरक समस्याहरू आउँछन्। अब त्यो जुन चाहिँ हामीसँग आएको स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ उल्लेख नभएको कुरो र अनि हामीले प्रमाणित गर्नुपर्ने जुन विषयहरू आउँछन्, जस्तै अब यसमा चाहिँ अब बाटोघाटोको कुराहरू भयो, नक्सामा बाटो छैन, चलन चल्तीको बाटो छ, मठ मन्दिर पनि भएको परापूर्वकालदेखिको छ, त्यो कसैको भित्र छ, कुवा पानीघाट, सार्वजनिक स्थान, अनि त्यो विभिन्न कुरा छ। त्यस्तो कुराहरूमा पनि हामीले प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो अहिले चाहिँ जुन पहिलाको व्यक्तिहरूले पनि त्यो कुराहरू चाहिँ हकहुक गरिरहेको छ भने त्यसमा विवाद हुँदै हुँदैन, बाटो पनि छोडिराखेको हुन्छ, सबै कुरा दिएको हुन्छ।
तर एउटा व्यक्तिले त्यो चाहिँ ठाउँको जग्गा बेचेर बाहिरको मान्छेले त्यो जग्गा किनिसकेपछि नक्सामा नभएको भनेर चाहिँ बार लाउने, खन्ने, आबद्ध गर्ने काम गरिसकेपछि त्यो सार्वजनिक चिज जग्गा चाहिँ उपभोग गर्ने, नक्सामा कानुनी व्यवस्था भएको चिज खोजी गर्ने र अनि त्यसमा चाहिँ परापूर्वकालीन भएको कुरोहरूमा चाहिँ हामी जानुपर्ने खाँचो त्यहाँनिर आउँछ। तर हामीलाई चाहिँ त्यो ऐनमा त्यो कुरो चाहिँ प्रमाणित गर्ने अधिकार हामीसँग पनि भएको कारणले त्यसमा चाहिँ हामीले सहजीकरणको लागि त्यो वडामा रहेको हिजोदेखि चाहिँ त्यो उपभोग गरेको र चाहिँ त्यहाँको चाहिँ पाका गण्यमान्य व्यक्तिहरू 7 जना राखेर कहाँ के हो, तपाईँले यो बाटो नै हेरेर किन्नु भएको कि यो भवन हेरेर किन्नु भएको, यो जग्गा मात्रै हेरेर किन्नु भएको भनेर भइसकेपछि हिजो किन तपाईँलाई नापेर नकिन्नु हो भन्ने हिसाबले कुरा पनि गर्नुपर्छ। र हामीले चाहिँ जग्गा किनबेच गर्दा घरबाट सिफारिस लिएर जाँदाखेरि पनि हामीले के गर्नुपर्छ त भने पहिला जस्तो चाहिँ एउटा सिफारिस पाऊँ भनेर होइन, यदि त्यो कुरोमा हिक्का हामीलाई जानकार छ भने हामी लिएर हामी दिइहाल्छौँ। यदि कतै किसिमको त्यस्तो किसिमको हामीले नचिनेको जग्गा छ, थाहा नभएको जग्गा छ भने त्यो बाटोमा चाहिँ अहिले तत्काल चाहिँ हाम्रो चाहिँ बाटोहरू बनिसकेका छ कि, बाटो चाहिँ पिचहरू भइसकेको छ कि, अब त्यो ढलान भइसकेको छ कि, कुनै संरचनाहरू बनिसकेको अवस्था छ कि, त्यो हेर्नको लागि चाहिँ हामी वडाको सचिव र हामी चाहिँ वडाको जनप्रतिनिधि भ्याएसम्म सम्बन्धित वडाको वडा अध्यक्ष जाने। यदि आफूले भ्याउन सकेन भने आफ्नो माताहतको सदस्यज्यूहरूलाई खटाएर, कर्मचारी साथीहरू खटाएर यथार्थ कुरा के हो त्यो घरबाटो सिफारिसमा पनि पठाउने हामीले चाहिँ व्यवस्था त्यसले चाहिँ वडा अध्यक्षको दायित्व छ। र त्यसमा मैले किन यो प्रसङ्ग जोडेँ त भन्दाखेरि वडा अध्यक्षको चाहिँ तिनै तहको सरकारको ढुकुटी र अधिकारलाई सम्पन्न गर्ने अधिकार चाहिँ वडालाई किन छ त भने अब हामीले चाहिँ यहाँबाट घरबाटो चाहिँ सिफारिस गरेर हामीले चाहिँ यहाँ के छ हामी पठाउँछौँ, नक्सामा भएको कुरो र हिजो पास गर्दा लिखतमा भएको कुरो त भन्नै परेन। नयाँ कुरो हामीले पठाउँदाखेरि चाहिँ जुन चाहिँ जग्गा बेच्ने तिर्ने लाभ कर, जग्गा किन्नेले तिर्नुपर्ने चाहिँ तपाईँको करहरू चाहिँ यो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई पनि त्यो डिभाइडेड भएर चाहिँ आज पास गरेर राजस्व बुँदाको पैसा आजै आउने भएको कारणले गर्दाखेरि त्यो तिनटै तहको सरकारको राजस्व र तिनटै तहको चाहिँ विकास निर्माणको दायित्व चाहिँ त्यो निर्वाह गर्नुपर्ने दायित्व पनि हामीसँग छ। एउटा हिजो अहिले यहाँ के छ नभएको कानुनमा नक्सा नभएको कुराहरू परापूर्व छ, त्यसले पनि प्रमाणित गरेर काम गर्नुपर्ने व्यवहारिक कुराहरू भयो। अनि अर्को एउटा कुरो चाहिँ के छ भने राजस्व पनि चाहिँ बेच्नेको जग्गा सङ्घीय सरकारलाई, अनि तपाईँको चाहिँ लाभहरूको 40-60 प्रदेश त हामी तहलाई आजै आउने एउटा पाटो पनि छ भने अर्को कुरो चाहिँ जुन चाहिँ तपाईँको नाताहरूका कुराहरू भए होइन, नाताहरूको कुराहरू भए, अंशबन्डाका कुराहरू भए, अनि तपाईँको चाहिँ फलफुलको खेती चाहिँ अब हाम्रो भाषामा हाम्रो अलिकति चाहिँ जनजातिको बाहुल्य भएको ठाउँमा चाहिँ जिउनी भएका कुराहरू भए, यावत कुराहरूमा चाहिँ कानुनले व्यवस्था गरेको त उहाँलाई भन्नै परेन। अघि महालक्ष्मीकै अध्यक्षज्यूले राख्नु भएको जस्तो कानुनमा व्यवस्था नभएको व्यावहारिक रूपमा चाहिँ चल्दै गर्दै आएको हिजो जुन चाहिँ हामीभन्दा अग्रजहरूले चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ स्थानीय निकाय छँदा गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरूले गर्दै आउनु भएको, गुठीले, महिला समूहले, क्लबले हिजोको चाहिँ अग्रजहरूले तय गर्दै आएको र अहिले चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ व्यवस्थापन गरे अनुसारको चाहिँ यो चाहिँ हामी निर्वाचित भएर आए पछाडिको चाहिँ जति कुराहरू छ त्यो कुरालाई चाहिँ हामीले व्यावहारिक तौरले चाहिँ आम नगर नागरिकको सरोकारको विषयमा चाहिँ हामीले कानुनले व्यवस्था गरेको कुरो यो छ, व्यवहारले व्यवस्था गरेको कुरो यो छ, नैतिक जिम्मेवारी यो छ, व्यावहारिक कुरो यो छ। समाजमा विखण्डन र विखण्डित नभइकन चाहिँ समाज चाहिँ तपाईँको सत्य समाज बनाएर जानुपर्ने जानको लागि हाम्रो वडाको चाहिँ तपाईँ वडा अध्यक्षको चाहिँ सक्रिय भूमिका छ। तर त्यसमा चाहिँ अघि अग्रज अध्यक्ष द्वयले राख्नुभयो, हाम्रो टाइम भनेको हुँदैन। अब चाहिँ तपाईँको कर्मचारीको कुराहरू लग्यो, कर्मचारीलाई हामी साइड लगाएर, कर्मचारीलाई हामीले पाखा लगाएर नीतिगत कुराहरू चाहिँ पञ्जीकरण प्रशासनको कुराहरू सचिवले हेर्नुहुन्छ, नीतिगत कुराहरू कर्मचारी हेर्नुहुन्छ। कर्मचारी हामी जनप्रतिनिधि नम्र मासु भएर उहाँहरूको अक्षर पनि हामीले बुझ्ने र हाम्रो अक्षर पनि चाहिँ उहाँले बुझेर आम नागरिकलाई चाहिँ सेवा सुविधा दिने कुराहरूमा चाहिँ हामीले जानेसम्म आफूले चाहिँ त्यो कुरा व्यवहार मिलाएर जाने। यदि हामीलाई पनि त्यस्तो किसिमको अप्ठ्यारो आइपऱ्यो भने के छ त, हामीले चाहिँ कानुनी हिसाबमा नगरमा चाहिँ हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ, नीतिगत कुरोहरूमा चाहिँ मुख्य प्रशासक हुनुहुन्छ, अनि चाहिँ सबै कुराहरूलाई लिएर चाहिँ ऐनमा व्याख्या भएको कुरा हामी गर्नै पर्छ हामीलाई। तर ऐनमा व्याख्या नभएको, ऐनमा उल्लेख नभएको कुरो पनि व्यावहारिक तौरमा चाहिँ त्यो सार्वजनिक चिज, सार्वजनिक महत्त्वाकांक्षाको कुरो चाहिँ सार्वजनिक ठाउँमै रहने गरी र चाहिँ व्यक्तिको चाहिँ सम्पत्तिको संरक्षण गर्ने पनि दायित्व स्थानीय सरकारलाई छ र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने पनि स्थानीय सरकारलाई भएको कारणले गर्दाखेरि सार्वजनिक चिज सार्वजनिक रूपले पाउनु पर्यो, व्यक्तिको अधिकार सुनिश्चित हुनु पर्यो र चाहिँ सम्पूर्ण चिजहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य चाहिँ तपाईँको अन्य कुराहरूलाई लिएर राज्यले व्यवस्था गरेको आम नागरिकहरूको लागि राज्यले व्यवस्था गरेको कुरो सम्पूर्ण कुरो नै हामी वडा तहबाट नै सबैभन्दा नजिकको सरकार हामी भएको कारणले हामीले त्यसको चाहिँ सक्रिय भूमिका निर्वाह गरेर आम नागरिकसम्म, आम वडावासीसम्म जानुपर्ने कारणले वडा अध्यक्षको चाहिँ ठुलो चाहिँ जिम्मेवारी छ। मैले उदाहरणको लागि प्रसङ्ग के गरेँ भने मेरो वडा अहिले चाहिँ दक्षिणकाली नगरपालिकामा दुईटा बाटो भएर हाम्रो प्रदेशको राजधानी हेटौँडा जाने बाटो छ। अब तपाईँको चाहिँ कुनै ठाउँमा यो बाढी पहिरोको बेला आउँछ, एउटा वनमा ढलेर रातिकै चाहिँ 3 बजे आउने सायद त्यहाँ कोही साथीले वल्लो घर पल्लो घरलाई चाहिँ एउटा बन्चरो लिएर फाँडो जाउँ भन्यो, ठुलो पहिरो आएर गाडी रोकेको हुन्छ, एम्बुलेन्स गाडी त्यहाँ हुन्छ, तरकारी उताबाट आएको हुन्छ, अनि त्यसमा चाहिँ डोजर एउटा व्यवस्थापन गरेर रातारात पठाउनु पर्ने अवस्था हुनसक्छ। कुनै चाहिँ तपाईँको चाहिँ गाडीहरूको चाहिँ आउँदाखेरि बिचमा चाहिँ तपाईँको पेट्रोलको चाहिँ बन्द, गाडीको बन्द भयो भने चाहिँ तेल सिधेको हुनसक्छ र सम्बन्धित वडाको वडा अध्यक्षले त्यहाँ कुरा गर्नु फलानु भनेर कहाँ कहाँ गरेर आउँछ। यी यावत व्यावहारिक कुराहरू पनि हामी जनप्रतिनिधिहरूलाई चाहिँ ठुलो जिम्मेवारी हामीसँग छ। राज्यले पनि हामीलाई अधिकार सम्पन्न बनाएको छ र जिम्मेवार तौरबाट चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ अधिकारलाई चाहिँ आम नागरिकको चाहिँ जीवनस्तर माथि ल्याउनलाई, उहाँहरूलाई सुख शान्ति दिनको लागि, समृद्ध बनाउनको लागि कानुनले व्यवस्थापन गरेको चाहिँ अधिकार चाहिँ प्रयोग गरेर कानुनमा नभएको व्यावहारिक कुरोमा पनि आफ्नो चाहिँ क्षमता र स्रोत साधनले भ्याएसम्म र आफूले जानेको र आफूले बुझेको कुराहरू उहाँहरूले छर्न राख्छन्। यदि नसकेको नभ्याएको कुरोमा चाहिँ छरछिमेकी गाउँपालिकाको अध्यक्षज्यू, मेयर साहब, सम्बन्धित वडाको वडा, महिला समूह, क्लब, विभिन्न चाहिँ गुठीको अध्यक्ष लगायत आफ्नो सम्पूर्ण चाहिँ विभिन्न राजनीतिक दलको अग्रज साथीहरूसँग पनि समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हाम्रो पनि जिम्मेवारी भएको कारणले त्यही ढङ्गले हामी अगाडि बढिरहेको अवस्था पनि छ।
हस्, धन्यवाद। हामी स्थानीय शासन कार्यक्रममा छौँ र यो कार्यक्रम स्थानीय तहको वडा अध्यक्षहरूको, खास गरिकन जनताको नजिकको सरकार वडा सरकारहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यो धेरै गाउँपालिका नगरपालिकाका वडा अध्यक्षहरूको आफ्नो काम कर्तव्य र अधिकार सम्बन्धी उहाँहरूलाई एउटा नगरपालिका, एउटा गाउँपालिका, एउटा वडामा भएको क्रियाकलापहरू अर्को वडामा चाहिँ सिकाइहरूलाई चाहिँ निरन्तरता दिनको लागि सहयोग पुगोस् भनेर हामीले चाहिँ यो कार्यक्रम निर्माण गरेका हौँ। यस क्रममा आज हामीसँग तीनजना वडा अध्यक्षज्यूहरू कार्यक्रममा जुट्नु भएको छ। उहाँ यो छलफललाई हामी चाहिँ निरन्तरता दिनेछौँ, तर अहिले एकैछिनको विश्रामको लिने बेला भएको छ। यो विश्रामपछि फेरि आउनेछौँ।
आदिवासी जनजाति आयोगला राङदा मोहिजेन।
जाम्बुलिङ क्युङरी लेसिटिबा कोरोनाला दुङाल ग्याम सोभरी स्वास्थ्य मापदण्डदा ज्यालासी तेन्सी राङे नुनसोई ओम स्यान्दाई सोनलाई।
कोरोना भाइरस गोर्गी मिग्याम स्यान्दा को बतावसे लाना मिमु बग्लारी सेबा ओम लाना मिग्लागिरी तबगे आलाई। दिमग्याम खलाङरी थोन्नोन तोसम ना स्याल जनालसी गपनलसी मास्क क्वानबलाई। दुई दुईरी साबुन क्विसे छ्या ख्रुबा ओम छ्यारी सेनिटाइजर फोरबलाई।
चुराङमा दुईरी ब्रेलबा प्रिबा जात्रा राङबा मिलाना रापरूप तबा गेताङ्गादे आसङ्गे ओम ओरङबा गेताङरी बो आकिन्गे।
राङदा ओम राङला दिम्मेमे खलाइदा छावा खाबा खारे सुखबा थोपो सुगबा ओम लुइ सुगबा सा दुईबरे आखम्बा राङबा ताजिबिसम मनखाङरी सम्पर्क लस्युगो।
आदिवासी जनजाति तबसन कोरोनाला मनलाबरी लेब फेबा तबा आतोबा रिक्पा ओम लेब फेबा लबराङ छोरबा मुसम आदिवासी जनजातिला संवैधानिक गेदिम आदिवासी जनजाति आयोगदा सुराङ बताम थानस्युगो।
आदिवासी जनजाति से याङदोबा स्यानगेला फेरि तिलाई गोदोबा मुसम आयोगला फोन नम्बर 01 55 24 788 तेन 01 55 21 591 ओम मोबाइल नम्बर 98 61 61 25 56 री सम्पर्क लस्युगो।
आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर।
आदिवासी जनजाति आयोग काम कोरोना सोमरी काम उछेम सेम ल्वा। खोतले नेब्दिरा बान्ता मेनु छास्ताम कोरोना सोमरी लाङ्का गेम सिमुकाम बेसाका स्वास्थ्य मापदण्ड गोनु खोले बासाका त्वापो गेसिरी वाङमी मिम ओ गेसी बेरिसे कोरोना सोमरी कोले मिचु लाङ्का वाङमिरा ससिकपा सोमरी मिमका घ्रेमदि खुम आरे मेलक्सी मेयेरिओ। नेमलाङ्का हनु आथ्यो लुमुङा बास्ताला मास्कका न्यो सी ज्योमका ड्वाक्साका कुङ्गा लुमुबासी। थारी थारीका साबुन नुङकुका ल्वासुली मेमसाकाङा सेनिटाइजर ल्वाडा फिमुबासी।
सोमरिकाम थारी लालिखा चाडपर्व होपमाम घ्रेमदिखोम घ्रेप्द आरे मेलक्सी मेघ्रेम सिसे मेम्मा मेप्माम हाप्पा मिचु घ्रेम्पा ड्रिमला रिदिम होपमाम खाउमा खासेरमा मेबी। त्वाप त्वाकु नेमचु मिमरा हेल्लो लो डार्चिमो खेटपा गुन्दिरु न्योपा बुइ न्योपा होमसकाङा रेम न्योपा सामखेनमु मेचापा होपमाम दिम्पा बुमी माला स्वास्थ्य मुलिरा दवाङा क्रेमरा लक्साका सी मुबासी। आदिवासी दिउमाकाङा कोरोना सोमरीको उपचार रा हेल्सी बेसामी वा बेसामिमिम होङ्गा लुराला आदिवासी जनजातिकाम संवैधानिक निकाय आदिवासी जनजाति आयोगलाई सुक्कालवो दावाङा सिरी सी मुबासी। आदिवासी जनजाति मिमरा त्वापमिमकाम निमुकाम डारपा लुवानुङ छेला स्यम सिमुरा ओन्चोमा स्यमु सिमुकाम लुवाबुमाला आयोगको फोन नम्बर 01 55 21 591 मेम्मा 01 55 24 788 वा मोबाइल नम्बर 98 616 12 556 रा फोन बोमु झामसे। आदिवासी जनजाति आयोग, पुलचोक, ललितपुर।
यो विश्रामपछि म तिनैजना हाम्रा अतिथिहरूलाई स्वागत गर्दै म अमृका वलामी दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कहीँमा जान चाहन्छु। खास गरिकन यहाँले जुन कुराहरू भन्नुभएको छ, अब योजना सम्पादन गर्ने, सहभागितामूलक योजना तर्जुमा गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारको सञ्चालन ऐनमा पनि व्यवस्था छ। वडा सदस्यहरू तपाईँहरूका सहयोगी, तपाईँका मातहतमा अर्थात् तपाईँसँगै टिममा हुनुहुन्छ, वडा सदस्यहरूको कार्यविभाजन चाहिँ कसरी हुन्छ अमृका वलामीजी?
हाम्रो यस यहाँ चाहिँ हाम्रो म लगायत 5 जना हाम्रो वडा सदस्य 4 जना, म लगायत हामी 5 जना निर्वाचित भएका छौँ। जसमध्ये दुईजना चाहिँ हाम्रो वडाको सदस्य विक्रम तामाङज्यू, राजु अधिकारीज्यू हुनुहुन्छ भने महिलामा सुमित्रा केसी विष्ट र हामी दलितको चाहिँ प्रतिनिधित्व गर्दै बिना परियारजी हामी 4 जना छौँ। र एउटा स्थानीय सरकार सञ्चालन ऐनमा व्याख्या भए अनुसार, व्यवस्था भए अनुसार चाहिँ उहाँहरूको काम कर्तव्य अधिकार चाहिँ वडा अध्यक्षले चाहिँ दिएको जिम्मेवारी ग्रहण गर्ने, वडाको चाहिँ अध्यक्षको जिम्मेवारीमा चाहिँ कार्यभारको सुविधा जिम्मेवारी गरिदिने, नगर कार्यपालिकामा विषयगत समितिहरूमा आबद्ध भएर आफ्नो कुन विषयगत समितिमा चाहिँ उहाँ सदस्य रहनु भएको छ। हामीकोमा चाहिँ 47 जना चाहिँ निर्वाचित जनप्रतिनिधि छौँ। त्यसमा चाहिँ हामी विषयगत समिति 5-6 वटा हाम्रो विषयगत समिति छ, क्षेत्र प्रबन्ध समिति छुट्टै छ, विभिन्न समिति छ। स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था नभएको समितिहरू पनि भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण सदस्यहरू चाहिँ त्यो विषयगत समितिमा आबद्ध छौँ। पूर्वाधार विकास समितिमा, सामाजिक विकासतर्फ, वन वातावरणतर्फ, अन्य चाहिँ आयोजना त्यो चाहिँ हाम्रो समितिमा छौँ भने उहाँहरूले त्यो नगर कार्यभित्रमा चाहिँ नीतिगत कुराहरूमा चाहिँ उहाँहरूले पनि त्यो नगरपालिकाको उहाँहरूले काम पनि गर्नुहुन्छ भने वडा तहमा चाहिँ आफ्नो जिम्मेवारी भेगको हिसाबले जिम्मेवारी दिनु, संस्थागत हिसाबले वन वातावरण भयो, महिलाको पाटो भयो, युवाको पाटो भयो, जनजातिको पाटो भयो, धर्म संस्कृतिका पाटाहरू भए, अनि जनसहभागिताको कार्यक्रमका कुराहरू भए, अनि वृद्ध वृद्धाहरू, बालबालिकाहरू, अपाङ्गहरू र विभिन्न समाजमा पछाडि परेको वर्गहरूलाई चाहिँ के कस्तो किसिमको चाहिँ यो अहिले चाहिँ तिनै तहको सरकारमा स्थानीय तहले दिएको अधिकारलाई हदैसम्म चाहिँ उहाँहरूलाई चाहिँ मूल राज्यले दिएको सेवा सुविधामा हदैसम्म सदुपयोग गर्नको लागि उहाँहरूको सक्रिय भूमिका रहन्छ। म दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। यो दक्षिणकाली नगरपालिका हिजो दक्षिण यो चाहिँ गाउँ विकास समिति रहँदाखेरि तर्कुटुटेचौर गाउँ विकास समिति, सिमो गाउँ विकास समिति एउटा वडा थियो। यहाँ चाहिँ 9वटा वडा पहिला थियो गाविस छँदा, अध्यक्ष उपाध्यक्ष दुई, 9वटा वडा अध्यक्ष 5, 47 जनाले गर्नुपर्ने काम अहिले जिम्मेवारी पनि थपेको छ, तर जनप्रतिनिधिको सङ्ख्या पनि घटेको छ। हिजो 47 जना र मनोनित 53 जनाले गर्नुपर्ने काम अहिले हामी 5 जनाले मिलेर गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अनि यो चाहिँ जुन अहिले चाहिँ हामीले व्यवस्थापन गरेको छौँ त्यो तयारी चाहिँ हामीले आम नागरिकको हो। तर यसमा हजुरहरूको चाहिँ यो आज हाम्रो चाहिँ यो बैठकबाट के गर्न चाहन्छु, आम वडावासीहरूले जनप्रतिनिधिहरूलाई हेर्ने दृष्टिकोणमा त्यसमा अलिकति चाहिँ प्रश्न चिन्ह प्राप्त हुन्छ। हिजो चाहिँ जनप्रतिनिधि धेरै थिए अनि त्यहाँबाट आएर चाहिँ धेरैतिर उहाँहरूको सेवा सुविधा पाउनु सक्छ। अहिले हामीले सिङ्गो गाउँमा 5 जना जनप्रतिनिधि छ, 5 जना जनप्रतिनिधि मध्येमा पनि सबैजनाले चाहिँ उत्तिकै काम गर्न सक्ने अवस्था हुनु।
हिजो हामी निर्वाचनको बिच बेलामा हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ आम नागरिकसँग पुऱ्याउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जाहेर गरेको थियौँ। उहाँहरू धेरै चाहिँ तपाईँको चाहिँ इच्छा र आकाङ्क्षाहरू पनि थियो। त्यो कुराहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई ट्याममा दिन सक्ने, सोचे जस्तो पुऱ्याउन नसक्ने विविध कारणहरू छँदा छँदै हाम्रो त्यो विचार नभएकै होइन। हामी उहाँहरूसँग चाहिँ 18 घन्टा बसेर सेवा सुविधा हामी दिँदै आइरहेछौँ। तर दिँदा दिँदा पनि कुनै कथन पार्टी केही समय लाग्ने, केही अपुग भयो भनेदेखि यो अहिलेको राज्य व्यवस्था र अहिलेको स्रोत र साधनले हिजोभन्दा पक्कै पनि धेरै काम र धेरै सेवा चाहिँ पुगेको छ। तर भावनात्मक कुराहरूमा चाहिँ उहाँहरूसँग निर्वाचनको बेलामा जति हामी घोलमेल भएर नजिक हुन सक्यौँ, अहिले चाहिँ निर्वाचन पछाडि हाम्रो जिम्मेवारी ठुलो भएको कारणले भेटघाट पनि अलिक पातलो हुनसक्छ। अब विश्वभरि फैलिएको महामारी यो को कारणले, कोरोनाको कारणले त झन् अब चाहिँ टोलबाट घरबाट पनि बाहिर ननिक्लिने भन्ने बेलामा के हामीलाई यस्तो किसिमको साह्रो गाह्रो हाम्रो जनप्रतिनिधिहरू के होला भन्ने पनि कोही चाहिँ वडावासीहरूलाई नागरिकलाई त्यस्तो जिज्ञासा पनि लागेको हुनसक्छ। तर त्यो विषयमा हामीले विभिन्न किसिमको यो खोपदेखि लिएर आएर यो चाहिँ राहतका प्याकेजदेखि लिएर विकास निर्माणका कुराहरूदेखि लिएर हामीले उहाँहरूलाई परेको कार्यक्रमका कुरामा हामी चाहिँ घनभूतमा चाहिँ हामी लागि परेको अवस्था पनि छ। र त्यसरी जाँदा जाँदा पनि अहिले अलिकति चाहिँ मैले हाम्रो यो चाहिँ अहिले महालक्ष्मी कीर्तिपुर र दक्षिणकालीको मात्रै कुरा नभए हाम्रो यो चाहिँ यो बैठकबाट, यो च्यानलबाट सम्पूर्ण 753 पालिकाको जनप्रतिनिधिहरूको कार्यक्रममा जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोणमा, आम नागरिकको दृष्टिकोणमा केही कतै अलिकति चाहिँ भावना खुम्चेको छैन। बिल्कुल हामी आम नागरिकमा चाहिँ प्रतिबद्ध भएर हामीले काम गरेको छौँ। हिजो हाम्रो कार्यक्षेत्र चाहिँ यही गाविस त्यही एउटा वडामा थियो भने अहिले हाम्रो कार्यक्षेत्र नगरपालिकाभित्र पनि छ र जिम्मेवारी चाहिँ हाम्रो ठुलो पनि भएको कारणले गर्दाखेरि हामीले हामीसँग भएको स्रोत र साधनको हिसाबमा सकभर सकेको क्षमता अनुसार काम गर्दै गरेको र दक्षिणकाली नगरपालिकाको हकमा चाहिँ हामी सिकाइमा पनि छौँ। हाम्रो 6वटा गाविस मिलेर एउटा नगरपालिका बनेको छ। त्यो पनि हाम्रो नगरपालिका चाहिँ काठमाडौँको चाहिँ 9वटा मात्रै नगरपालिका थियो।
हस् हस् वलामी सर, म हुन्छ।
नगरपालिका ल्याउँदै गर्दा हामीले व्यवस्थापन गर्दा अलिकति गाह्रो पनि भएको कारणले कुनै कुनै हामीले सिक्दै भोग्दै काम गर्दै पनि गइरहेको अवस्था पनि।
वडा सदस्यहरूको जुन कुराहरू उहाँले वर्णन गर्नुभयो, तर अब सहभागितामूलक योजना छनौट प्रणालीमा टोल विकास संस्थाहरू अर्थात् बस्ती तहमा जाँदाखेरि वडा सदस्यहरूको के भूमिका हुन्छ, त्यस्तो खालको अभ्यासहरू छ कि छैन? म न्यौपाने सर कहाँबाट जाउँ, अनि त्यसपछि अन्तिममा हाम्रो कीर्तिपुर नगरपालिका आउँछु। यो टोल विकास संस्था अर्थात् वडा सदस्यहरूको भूमिका के हुन्छ योजना तर्जुमा प्रक्रियालाई सहभागितामूलक बनाउनको लागि?
वडामा वडा सदस्यहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। वास्तवमा वडा समिति भनेकै वडा समितिमा 4 जना सदस्य र 1 जना अध्यक्ष रहेपछि वडा समिति फर्मेसन हुन्छ। त्यस कारणले गर्दाखेरि यो जति काम गरिन्छ वडा अध्यक्ष एक्लैले गर्ने कुरा होइन। वडा अध्यक्षको महत्त्वपूर्ण अङ्गको रूपमा, हातहरूको रूपमा वडा समितिका सदस्यहरूले काम गर्नुहुन्छ। र मेरो वडामा कुरा गर्दाखेरि कस्तो छ भने मैले चाहिँ वडालाई लगभग 4 भागमा विभाजन गरेको छु। र यो 4वटा सदस्यहरूलाई चाहिँ तपाईँले यो एरिया हेर्ने, तपाईँले यो एरिया हेर्ने, त्यो एरियाको समस्या आउँदा फर्स्टमा उहाँहरूसँग डिल हुन्छ। त्यहाँ चाहिँ समस्या आउँदा पनि, समाधानका राम्रा विकासका कुराहरू ल्याउँदा पनि सबै उहाँहरूबाट सुरुवात हुन्छ। र अनि विशेष गरेर महिला बालबालिकाको हकमा चाहिँ फेरि हामीले अब महिला सदस्यहरूलाई पनि अपग्रेड गर्दै यो महिलाको समस्या महिलाले भन्न सजिलो हुन्छ, पहिला तपाईँहरूले गर्नुहोस्। अनि हामीले जस्तो सिपमूलक कार्यक्रमहरू आदि इत्यादि गऱ्यौँ भने पहिला के कार्यक्रम गर्ने भन्ने कुरो त्यसको छिनोफानो गर्ने अधिकार चाहिँ नि महिला सदस्यलाई हुन्छ। हामी उहाँहरूको विचार आएपछि अनि मात्रै हामी समितिमा बसेर चाहिँ निर्णय गर्छौँ। यो महिलाको हकमा त्यही हो, दलितहरूको हकमा पनि हामीले फेसिलिटेट गरिदिन्छौँ। हाम्रो चाहिँ दलित सदस्यले ल्याउनु भएको कुरालाई चाहिँ हामी त्यहाँ निर्णयार्थ चाहिँ गर्छौँ। त्यसमा उहाँले जुन ल्याउनुहुन्छ त्यो राम्रो लाग्यो भने हामी एकैचोटि पास गर्छौँ, होइन भने उहाँले ल्याएकोमा फेरि उहाँको प्रस्ताव एउटा हुन्छ, हामीले यसो यसो गर्दा के हुन्छ भनेर फेरि हामी पाँचैजनाको बिचमा छलफल गरिसकेपछि त्यसलाई चाहिँ पास गर्छौँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्दाखेरि मेरो वडा सदस्यहरूलाई एकदम मेरो पिल्लरको रूपमा राखेको छु। त्यो गर्दाखेरि हाम्रो जनताहरूको समस्या बुझ्न पनि मलाई सजिलो हुन्छ र जनताहरूलाई पनि पहिल्यै डाइरेक्ट म कहाँ आउनु पर्दैन। कतिपय अब डिस्टेन्सको हिसाबले हुन्छन्, पहुँचको हिसाबले हुन्छन्, अलिकति पर पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूलाई करिब करिब हाम्रो यो मौखिक भूगोल त्यो कुनै बाँडेको होइन कि मौखिकमा हाम्रो त्यो बाटोको एउटा सिमाना दिएर यतापट्टि एउटाले हेर्ने उतापट्टि अर्कोले हेर्ने गरेर त्यसलाई 4 भागमा विभाजन गरेका छौँ। र मेरो वडा चाहिँ भूगोलको हिसाबमा अलिकति सानो भए पनि जनघनत्वको हिसाबले अत्याधिक भएको कारणले गर्दाखेरि त्यहाँ सदस्यज्यूहरूलाई घुम्न सजिलो हुन्छ, तर के भने समस्या आउने चाहिँ बढी नै हुन्छ र त्यो कुराहरू उहाँहरूले ल्याउनुहुन्छ र हाम्रो बिचमा ती कुराहरू आइसकेपछि कतिपय कुरा उहाँहरूबाटै समाधान हुन्छ, कतिपय कुरा वडा अध्यक्ष कहाँ आइसकेपछि समाधान हुन्छ, होइन भने कतिपय कुरामा हामी सामूहिक रूपमा छलफल गरेर काम गर्छौँ। र वडा सदस्यहरूलाई पनि जस्तो अहिले वडा अध्यक्षलाई जति व्यस्तता हुनुहुन्छ, हाम्रो वडा सदस्यहरू नि त्यति नै व्यस्तता हुनुहुन्छ र वास्तवमा गुनासो गर्ने ठाउँहरू वडा सदस्यहरू पनि हुनुहुन्छ। तर वडा सदस्यहरूको गुनासो हामीसँग कस्तो छ भन्दाखेरि माथि मन्त्रीले गरेको गलतमा चाहिँ नेताहरू फटाउनु भनेर चाहिँ हाम्रो वडा सदस्यहरूले गुनासो खाइरहनु पर्छ। एउटा सांसदले केही भयो भने अनि काम नहुँदाखेरि नेताले केही गर्दैन भन्छ, तर वास्तवमा के भन्दाखेरि वडा सदस्यको काम कर्तव्य अधिकार कति हो भन्ने कुरो चाहिँ जनताहरूले नबुझिदिँदाखेरि कहिलेकाहीँ हाम्रो वडा सदस्यहरूले चाहिँ अलिकति गुनासो चाहिँ, अनि मैले भन्छु मान्छेले नबुझिसकेपछि भएका कुराहरू नि हामी जस्तो नेता भन्दैमा एउटा वडा सदस्य पनि नेता हो, वडा अध्यक्ष पनि नेता हो, मेयर, उपमेयर, सांसदहरू, मन्त्रीहरू सबै नेता हो। तर के भन्दाखेरि कसको काम कर्तव्य कति हो भन्ने कुरो नबुझिँदाखेरि अनि त्यो गुनासो पहिलो सम्बोधन चाहिँ वडा सदस्यलाई र वडा अध्यक्षलाई हुँदाखेरि हाम्रो वडा सदस्यहरूले चाहिँ अलिकति त्यसमा हामीलाई यसो यसो भन्छन् भन्ने कुरा त्यसमा धैर्य गर्नुहोस्, यस्तो होइन। र उहाँहरूले के भने भेटघाट भनेको तपाईँ हामीलाई होइन, तर के भने सम्बन्धित निकायमा कुरा पुर्याउन नसकेको कारणले यो कुरा पुगोस् भनेर हामीले सम्प्रेषणको माध्यम खोजेको। अब हामीले सकेको बेलामा भन्नुपर्छ, होइन भने हामीलाई भनेको होइन। हाम्रा राम्रा कुराहरूको हामीले उहाँहरूले भन्ने, उहाँहरूले हाम्रा कमजोरी भयो भने उहाँहरूसँग हामीले कमजोरी स्वीकार्ने, होइन भने अन्यथा यसो हो भनेर उहाँलाई कन्भिन्स गर्नुपर्छ भनेर भन्छु। त्यस कारणले वडा सदस्यहरूले योजना ल्याउने र हामीले पहिला चाहिँ के थियो भन्दाखेरि तपाईँको विभिन्न टोलहरूबाट योजना सङ्कलन गर्थ्यौँ। त्यो सङ्कलन गरिसकेको एकमुष्ट राखेर फेरि अलिकति ठुलो बृहत बैठक राखेर गर्थ्यौँ। यो 2 साल चाहिँ कोभिडको कारणले गर्दा त्यस्तो गर्न सकिएन, हामीले गरेका छैनौँ। अहिले चाहिँ के भन्दाखेरि कतिपय वडा सदस्यहरूले टोल सुधार समिति मार्फत आएका, कतिले फोनबाट बुझाएका, कतिले वडामा ल्याएका योजनाहरूलाई नै सेलेक्ट गरेर हामी 5जनाको वडा समिति बसेर काम त्यसलाई चाहिँ हामीले योजनालाई चाहिँ यो प्राथमिकताको आधार तय गरेर त्यसलाई कार्यान्वयनको सिलसिलामा अगाडि बढाउँछौँ। र वडा सदस्य भनेको वडाको मेरुदण्डहरू हुन्। उहाँहरूले 4जनाले सहयोग गर्यो भने मात्रै वडा अध्यक्ष सफल हुनसक्छ, नत्र एक्लै वडा अध्यक्ष हिँड्दाखेरि त्यो ठाउँका काम कारबाहीहरू ओझेलमा पर्छन्, अप्ठ्यारा हुन्छन्, काहीँ डबल हुने र काहीँ नपुग्ने हुन्छन्। त्यस कारणले हाम्रो चाहिँ मेरो वडामा सम्पूर्ण 4जना सदस्यहरू समान रूपमा खट्नु भएको छ, आवश्यकता अनुसार सबैले सहयोग गर्नुभएको छ र यही मेथडमा जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। म कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का हाम्रो वडा अध्यक्ष अमन महर्जन कहाँ म जान चाहन्छु।
खासमा प्रोसेस त हाम्रो दक्षिणकालीका हाम्रो अमृता सर र हाम्रो महालक्ष्मीका नन्द न्यौपाने सरले जसरी कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, हामीले कीर्तिपुर नगरपालिकामा प्र्याक्टिस गरिरहेको पनि त्यही हो। हामीले 3 वर्षसम्म, 3 आर्थिक वर्षसम्म चाहिँ वडाका वडा समिति सदस्यज्यूहरूलाई टोल वाइज चाहिँ छुट्याएर फलाना फलाना टोल तपाईँलाई भनेर उहाँहरूले आफूलाई छुट्याएको टोल टोलमा गएर आमसभा गरेर, आमसभा जस्तै एउटा सभा बस्छन्, सभा बसेर त्यहाँबाट चाहिँ योजनाहरू छनौट गरेर ल्याउने गर्थे र त्यहाँबाट छनौट भएका विभिन्न धेरै किसिमका योजनाहरू छनौट हुन्छन् र ती सबैतिरबाट छनौट भएर आएका योजनाहरूलाई चाहिँ एउटा बास्केटमा राखेर हामी 5जना सदस्य सहित हामीले त्यसमा चाहिँ विभिन्न क्लबका साथीहरू र राजनीतिक दलका साथीहरू पनि हामीले त्यो बोलाएर छलफलमा अगाडि बढाउने प्र्याक्टिस चाहिँ हामीले 3 वर्षसम्म त्यस्तो गरेका थियौँ। मैले किनभने त्यो कस्तो थियो भने हाम्रो वडा म नेकपा एमालेबाट भएँ भने मेरो एकजना सदस्य एमालेबाट हुनुहुन्छ, 3जना माओवादीबाट हुनुहुन्छ। त्यो हिसाबले पनि हामी भिन्नै पार्टीबाट जितेको भए पनि हाम्रो मन चाहिँ एउटै भएर हामी यो जुन जनताको प्रतिनिधि भएपछि हामी राजनीतिक रूपमा लाग्नु हुँदैन भन्ने खालको भएर चाहिँ हामीले 4जना सदस्यहरूलाई समान किसिमको चाहिँ जिम्मेवारी दिएर चाहिँ हामीले 3 वर्षसम्म त्यसरी काम गरेका थियौँ भने र त्यसमा पनि हामीले जुन वडाको मन्त्रालय जस्तो गरेर चाहिँ 4जना सभा सदस्यज्यूहरूलाई चाहिँ 4वटा मन्त्रालय विभाजन गरेर मैले उहाँहरूलाई वडाको जिम्मेवारी तोकेर राखेको थिएँ। अहिले पनि उहाँहरू त्यही जिम्मेवारीमा हुनुहुन्छ। जस्तो हाम्रो वडा सदस्य सङ्गीता उप्रेती श्रेष्ठज्यूलाई चाहिँ हामीले महिला तथा ज्येष्ठ नागरिक समिति जस्तो बनाएर उहाँलाई जिम्मा दिएका छौँ भने दलित सदस्य मन्जु परियारज्यूलाई चाहिँ दलित अल्पसङ्ख्यक तथा गरिब समिति भनेर चाहिँ जिम्मा दिएका छौँ। त्यस्तै हाम्रो चिनी काजी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ पनि सदस्यज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले युवा तथा खेलकुद जिम्मा दिएको छु भने अनि वन वातावरण र फोहोर मैलाको जिम्मेवारी चाहिँ मैले हरिशरण महर्जनज्यूलाई दिएको छु। उहाँ अलिकति त्यो वन तथा वातावरणतिर अलिकति सक्रिय भएर लागेको भएर त्यो जिम्मेवारी दिएको छु भने बाँकी अरू चिजहरूको चाहिँ मैले आफैसँग लिएर र आफूसँग लिएको भए पनि यही 4जना सदस्यज्यूहरूसँग चाहिँ सरसल्लाह गरेर चाहिँ गरिरहेको छौँ। र अब जुन यो 2 वर्ष कोभिड पछि हामी चाहिँ जनतासँग चाहिँ सभाहरू गर्न नसकिने अवस्था भएको अवस्थामा चाहिँ मैले टोल वाइज नै मैले सदस्यज्यूहरूलाई जिम्मा दिएको छु। उहाँहरूलाई चाहिँ फोन मार्फत जुन टोलमा चाहिँ एउटा सक्रिय रूपमा राजनीतिक सक्रिय होस् वा सामाजिक सक्रियता होस् वा कुनै सांस्कृतिक सक्रियता त्यस्तो लागेका साथीहरूलाई फोन मार्फत फोन गरेर भए पनि योजनाहरू तपाईँहरूलाई दिएको जुन टोल वाइज योजनाको छनौटको लागि चाहिँ तपाईँलाई दिएको क्लस्टरमा चाहिँ फोन गरेर त्यो योजनाहरू सङ्कलन गर्नु भनेर पोहोर साल पनि त्यसरी नै गऱ्यौँ र यसपालि पनि सङ्कलन गरेर आज 6 गतेभित्रमा वडा कार्यालयमा पठाउनु भनेर भनेको छु। सायद आज म वडा कार्यालयमा आज एउटा विशेष कारणले म मन्त्रालयतिर हिँडेको भएर वडा कार्यालय पुगेको छैन। उहाँले त्यहाँ एकजना सदस्यले त अस्ति 2 दिन अगाडि नै पुर्याइसक्नु भएको थियो र 3जना सदस्यले पनि आज पुर्याउनु भयो होला। र हामी भोलि नै बैठक बसेर त्यसमा केही हदसम्म चाहिँ छलफल गरेर 8 गतेभित्रमा चाहिँ हामी फाइनल गर्छौँ र त्यो 8 गतेभित्र फाइनल भएकोलाई 10 गतेको नगरसभामा पेस गर्ने भन्ने खालको हामीले तयारी चाहिँ गरेका छौँ। र जुन यस हिसाबले चाहिँ हामीले जुन जिम्मेवारीहरू चाहिँ सदस्यज्यूहरूलाई दिँदा एक नम्बर त अघि अध्यक्षज्यूहरूले भन्नुभयो जस्तो वडा अध्यक्षलाई एकदमै आफ्नो बोझबाट चाहिँ हलुको हुने भयो जिम्मेवारी हस्तान्तरण गरिसकेपछि। अर्को कुरा चाहिँ हाम्रा सदस्यज्यूहरू पनि एक हिसाबले चाहिँ परिपक्व त परिपक्व नै हुनुहुन्छ, तर आफूले जिम्मेवारी पाएको कामहरू गर्दै गएपछि परिपक्व माथि झन् परिपक्व हुने भएर चाहिँ उहाँहरूले आफ्नो काम गर्ने, किनभने उहाँहरू अहिले सदस्य हुन्छ, भोलिको अध्यक्षको लागि त तयारी त गर्नु पर्यो नि। त्यही हिसाबले पनि उहाँहरूलाई केही कामहरू, केही होइन धेरै कामहरूको जिम्मेवारी दिएर काम गराइरहेको भएर चाहिँ उहाँहरू अहिले 4 वर्षको दौरानमा चाहिँ धेरै परिपक्व भइसकेको मैले चाहिँ अनुभव गरेको छु र एवं रितले चाहिँ उहाँहरू अहिले धेरै सक्रिय हुनुहुन्छ। त्यस्तो किसिमले चाहिँ मैले उहाँहरूलाई चाहिँ कामहरूको जिम्मेवारी दिइरहेको छु। धन्यवाद।
अब तपाईँहरूको पदावधि अब एक वर्षमा सकिन्छ। अब अन्तिम अर्को आउने पुस्तालाई अब यही पदमा तपाईँहरू दोहोरिनुहुन्छ अर्थात् यहाँभन्दा माथि जानुहुन्छ, त्यो बेग्लै कुरा हो। तैपनि वडा तहलाई व्यवस्थित अझ जनताको सुविधाहरूलाई चाहिँ नजिकबाट पाउनको लागि के गरिदिए पनि के कुन कुन कुराहरूमा सुधार गरे हुन्छ होला? छोटोमा मलाई एक मिनटमा तिनैजनाको मलाई चाहिँ तपाईँहरूको विचार मलाई राखिदिनु होला। सबैभन्दा पहिला म अमन जीकैबाट सुरु गरौँ।
हामीलाई चाहिँ जुन यो 2072 सालको संविधानले दिएको चाहिँ, संविधानले धेरै कुरा हामीलाई अधिकार दिएको छ हाम्रो स्थानीय सरकारलाई, तर अहिले हाम्रो प्रदेश र सङ्घ सरकारले ती अधिकारहरूलाई चाहिँ अलिकति छोड्न नमानेको जस्तो हामीले चाहिँ त्यो चाहिँ अनुभव गरेका छौँ। जुन एउटा उदाहरण मात्र दिन चाहन्छु, संविधानले के भन्छ भने हाम्रो लाल पूर्जा चाहिँ स्थानीय सरकारले वितरण गर्नेछ भनेर विशुद्ध लेखेको छ त्यसमा संविधानमा। तर अहिलेसम्म हामी 4 वर्ष कम्प्लिटली हामीले सरकार चलाइसकेका छौँ, हामीले एकजना जनतालाई पनि हाम्रो नगरपालिकाबाट, हाम्रो स्थानीय सरकारबाट एउटा लाल पूर्जा जस्तो चिज पनि दिन सकिरहेको छैन, जुन कुरा संविधानमा लेखेको छ। अहिले त विभिन्न प्रकारको वर्णन पनि गरिरहेछन्, के भनिरहेछन् भने हामीले स्थानीय सरकारले दिन लगाउने भने हो, तर बनाउन चाहिँ सङ्घीय सरकारले बनाउने भन्ने खालको पनि तर्कहरू गरिरहेछन्, होइन? यस्तो किसिमले हामीलाई अल्झाउने कामहरू गरिरहेछ। हामीलाई बस स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार र संविधानले दिएको अधिकार चाहिँ स्वतःस्फूर्त रूपमा हामीलाई छोडिदिनुहोस्, हामी यो स्थानीय सरकार सञ्चालन चाहिँ धेरै राम्रोसँग सञ्चालन गर्छौँ।
हुन त अब स्थानीय तहको विकासको कुराहरू छ, अनुगमनको कुराहरू छ, ती कुराहरूमा आज हामी जान सकेनौँ। अन्तिममा के सुधार हुनुपर्छ होला स्थानीय तहको, खास गरिकन वडा तहको कुरामा?
स्थानीय तहलाई चाहिँ पहिलो कुरो के छ भन्दाखेरि हामी अब वडामा काम गरिराखेका छौँ। हामीले चाहिँ कस्तो भन्दाखेरि सायद अब तिनवटै नगरपालिकाको त्यस्तै होला जस्तो लाग्छ। हामीलाई आर्थिकको चाहिँ वडालाई अधिकार छैन। जसरी हामीले वार्षिक रूपमा बजेट बनाएर गरेपछि एउटा हामीलाई सामान्य चिया खर्च पनि हामीले नगरपालिकाबाट लिनुपर्ने हुन्छ होइन, हाम्रा विकास बजेट। त्यस कारणले गर्दाखेरि यसको चाहिँ के भने एउटा हामीलाई लेखापालको लेखा अधिकृतको व्यवस्था गरेर हामीले वडाबाटै आर्थिक क्रियाकलाप सञ्चालन गर्न सक्यो भने हाम्रा योजनाहरू पनि छिटो काम पुरा हुन्छन् र हामीले आफ्नो अघि हाम्रो कीर्तिपुरको वडा अध्यक्षज्यूले भन्दा विभिन्न सहयोग गर्ने क्रममा पनि हामीले केही सहयोग हाम्रो स्थानीय युवा क्लबहरू, खेल खेलाडीहरू आदि इत्यादिलाई गर्न सक्ने अवस्था हुन्थ्यो। अहिले चाहिँ अब हामीले के भन्दाखेरि अरूलाई सहयोग गर्ने त परै जाओस्, हाम्रो यदि हामीले चिया खायौँ भने चिया खर्च समेत पनि नगरपालिकाबाट लिनुपर्ने अवस्था छ। त्यस कारणले एउटा आर्थिक अधिकार चाहिँ वडालाई दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, एउटा प्रमुख कुरा चाहिँ। अब त्यसको साथै यो विकास निर्माणको सन्दर्भमा पनि जुन यो हाम्रै वडामा भएका अलिकति ठुला खालका विकास निर्माणको लागि यो टेन्डरको सिस्टम पनि जुन केन्द्र सरकारले गर्ने अरबौँको काम र हाम्रो यहाँ गर्ने 20-50 लाखका कामलाई पनि त्यही सिस्टममा राख्नु भएन। जस्तो अहिले हामीले छिटो छरितो कमसेकम सूचना निकाल्दाखेरि हामीले 35 दिनको सूचना ननिकाले हुने, 15 दिनको सूचना निकाले हुने काम भयो भने हाम्रो काम चाहिँ छिटो हुन्छ। र यो कारणले गर्दाखेरि विकास निर्माणका क्रियाकलापलाई पनि सहज हुन्छ र यसले चाहिँ विकास निर्माणको क्रियाकलाप सहज भएपछि हाम्रो जनताहरूले सहज हिसाबले पाउनुहुन्छ। यी दुईटा यो हाम्रो यस्ता कुराहरू चाहिँ हाम्रो तत्काल गर्नुपर्ने हुन्छ वडा तहमा। र जुन संविधानले दिएका कुराहरूलाई गरेर जस्तो के छ भन्दाखेरि केन्द्रले र प्रदेशले अहिले पनि केन्द्रले प्रदेशलाई अधिकार दिन नमान्ने, प्रदेशले स्थानीयलाई अधिकार दिन नमान्ने, त्यो गर्दाखेरि चाहिँ अलिकति सङ्कुचन जस्तो जुन हाम्रो दायरा अलिकति ठुलो छ स्थानीय तह, हामी प्रत्यक्ष अघि मैले भने प्रत्यक्ष जनताहरूसँग खेल्ने हामी संस्था हो, प्रत्यक्ष जनताको सुख दुःख हामी सेयर गर्छौँ। तर के भन्दाखेरि सेयर मात्रै भयो, केयर गर्न पाइएन। हामीले चाहिँ के भने केयर पनि प्रत्यक्ष रूपले गर्ने कामको लागि हामीलाई यो आर्थिक अधिकार र यो विकास निर्माणको लागि यो गर्ने कामहरूको हिसाबमा चाहिँ अलिकति सहज बनाइदियो भने अझ छिटो छरितो र सहज हुनेछ भन्ने लाग्छ मलाई।
दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अमृका वलामी।
अब यसमा चाहिँ मेरो चाहिँ आफ्नो धारणा के छ भने हामीले पटक पटक चाहिँ व्यवस्थालाई परिवर्तन गऱ्यौँ, तर हामी सबैले हाम्रो मानसिकतालाई परिवर्तन गर्नु जरुरी छ। त्यसै गरेर चाहिँ जुन राज्यबाट चाहिँ आम नागरिकलाई दिएको सेवा सुविधामा हामीले आम जनतासँग चाहिँ चुनावमा जाँदाखेरि एउटा हामीले कमिटमेन्ट गरेको भने तपाईँहरूले हामीलाई एउटा चाहिँ जनप्रतिनिधि बनाइदिनुहोस्, बाँकी समय 5 वर्षसम्म तपाईँहरूको चाहिँ जीवन स्तरमा कायापलट गर्छु जिम्मेवारी लिएर जान्छ। राज्यले दिने सेवा सुविधामा चाहिँ सरल रूपमा दिने काममा चाहिँ हामीले लाग्ने एउटा चाहिँ व्यवस्थाको सुरुवात हामीले गर्नुपर्छ। यो अर्को कुरो चाहिँ राज्यलाई आम नागरिकको तर्फबाट बुझाउनु पर्ने जुन कर छ नि, त्यसलाई चाहिँ धेरै घुमाउरो भाषामा होइन, राज्य आम नागरिकसँग एउटा चिज दिने हो, हामीले एउटा उहाँलाई चिन्ता दिने हो, त्यो के हो? राज्यलाई तिर्नुपर्ने कर, चाहे व्यवसाय कर होस्, चाहे घर वाहन कर होस्, चाहे चाहिँ जग्गाको कर होस्, एकपल्ट उहाँले एक वार्षिक कर लिइसकेपछि बाँकी सम्पूर्ण कुरा त हामीले पुर्याइदिनु पर्यो नि। जसमा चाहिँ अब यसमा हाम्रो चाहिँ उहाँहरूले पाउने चाहिँ यो हाम्रो स्वास्थ्यको कुराहरू भयो, शिक्षाको कुराहरू भयो, खानेपानीका कुराहरू भयो र आम तपाईँको चाहिँ वृद्ध वृद्धा बालबालिकादेखि चाहिँ आफ्नो जीविकोपार्जन गर्दाखेरि चाहिँ पाउनुपर्ने जुन सेवा सुविधा छ त्यसलाई चाहिँ हामीले एउटा चाहिँ बडो सिस्टमेटिक तरिकाले, जस्तै स्वास्थ्यमा कुरा गर्नु हो भने हामीले चाहिँ वर्षको एकचोटि हामीले चाहिँ बाबाआमालाई, हाम्रो बाबाआमालाई चाहिँ सरकारले दिएको भत्ता त छँदैछ, त्यो पनि उहाँहरूले चाहिँ सरल रूपमा दिने एउटा पद्धतिको विकास गरेका छौँ। वर्षको एकपल्ट हामीले चाहिँ एक जोड कपडा चाहिँ हामीले शिरदेखि पाउसम्म दसैँमा उहाँहरूलाई आशीर्वाद दिने सिस्टमको विकास गरेको छौँ, जनप्रतिनिधिकै हातबाट गरेका छौँ। अनि एक घर एउटा धारा, धारा मात्रै होइन, पानी मात्रै होइन, स्वच्छ पानी। अनि त्यहाँ त्यो पानी मात्रै आउने होइन, कुट्यामा होइन, राति 3 बजे पानी आउने होइन, दिउँसो 12 बजे होइन, बिहान निश्चित बाबाआमाले चाहिँ आफ्नो उठ्ने बेला भएपछि 5 बजीदेखि खानेपानीको व्यवस्थापन। अनि शिक्षामा पैसा तिरेर महँगो होइन, आफ्नो आमाले एउटा चाहिँ सन्तान जन्माइसकेपछि एउटा सानो नानीलाई 10 वर्ष 8 वर्ष सानो होइन, 2 देखि 2.5 वर्ष त्यो नानीलाई हुर्काइसकेपछि त्यसलाई राज्यले व्यवस्था गरेको चाहिँ फ्री मन्टेश्वरी 2 वर्ष भएपछि 3-5 वर्षसम्म त्यो बच्चालाई चाहिँ 10 बजीदेखि 3 बजीसम्म त्यो चाहिँ मन्टेश्वरीमा फ्री मन्टेश्वरी दिने गरी व्यवस्था पनि मिलाएका छौँ। आमाले त्यो बच्चालाई त्यहाँ स्वास्थ्यको लागि दिन्छन्। दिनभरि त्यहाँ चाहिँ हामीले त्यो मन्टेश्वरीमा त्यो बालकलाई ल्याएर हामी पढाइसकेपछि आमाले घरभरि दिनभरि काम गर्नु पाइन्छ। त्यसले महिलाको जीवनस्तर माथि आउँछ। अनि हाम्रो दक्षिणकाली नगरपालिका दुईटा चिजमा सम्भावना भएको कारणले कृषि र पर्यटन, पर्यटनको त अहिले धराशय नै छ। कृषिमा चाहिँ जति उपत्यकामा चाहिने यो चाहिँ बलपुर कालीमाटी तरकारी बजारको लागि त्यो तरकारी गाडी हाम्रो दक्षिणकाली नगरपालिकामा चाहिँ दैनिक 30 देखि 35 गाडी सिजनमा वर्षाको सिजनमा जान्छ। त्यसो भएको कारणले गर्दाखेरि एक घर एक कलेसा बारी, एक घर एक शौचालय, एक घर दुईटा बाख्रा, 20 घर एउटा चाहिँ स्वयंसेविका, 50 घर एउटा चाहिँ तपाईँको सुडिनी, जस्तै किसिमकोले हामीले कार्यक्रम बनाएर लिएर जाँदाखेरि त्यो कार्यक्रमलाई हेरचाह गरेर दिए जाने।
हामीलाई अहिले चाहिँ आम नागरिकले दिएको चाहिँ अवधि त यो आर्थिक वर्षमा हाम्रो अब अन्त्य हुँदैछ नि। अब चाहिँ यो हाम्रो यो आउँदो हिउँदोमा अहिले हाम्रो चाहिँ निर्वाचनबाट हाम्रो पद सिद्धिँदैछ। भोलि निर्वाचित भएर आइसकेको हामी वडा सदस्य र वडा अध्यक्षहरूमा चाहिँ भोलि हामीलाई पार्टीले चाहिँ जिम्मेवारी दिएको खण्डमा आम नागरिकले फेरि राम्रो काम गर्यो भनेर पठाएको खण्डमा हामी फेरि चाहिँ जनतासँगबाट चाहिँ ऊ भएर हामी फेरि आउने कुरो छौँ। तर बाई the way हामीले चाहिँ त्यो चाहिँ हामीले त्यो जिम्मेवारी योभन्दा थप अर्को जिम्मेवारी आयो भने पनि अर्को यो ठाउँमा आउने साथीहरूलाई चाहिँ जुन हिजो दिँदै आएको सेवा र सुविधालाई सरल रूपले आम नागरिकले चाहिँ पाउने गरी चाहिँ वडा कार्यालयबाट चाहिँ दिने चाहिँ सुशासनको कुराहरू दियो। वडा कार्यालयमा आयो भने बढीमा उहाँको कागज पुगेन भने भएकै कुरा भयो, नत्र वडा कार्यालयमा आयो भने कमसेकम 10 देखि 15 मिनटमा उहाँको सबै काम भएर फर्केर जानुपर्छ। चाहे चाहिँ काम तिर्न आएको कुरा होस्, चाहे लिन आएको कुरा होस्, यो भएन त्यो भएन, यहाँ भएन त्यहाँ भएन, निवेदन भएन, फरकरी भएन, यहाँ भएन भन्ने कुरोहरूमा चाहिँ हामीले धेरै अल्झाएर राख्यो भने कार्यालय खोलेन बिदा भएर भन्ने कुरो। सुशासनको पार्टमा हामी जनप्रतिनिधिहरू नजिक छँदा बिहान बेलुका पनि खोलेर सेवा सुविधा दिने। वडा सचिव भनेको चाहिँ त सरुवा बढुवा हुनसक्छ, स्थानीय हुनसक्छ, बाहिरको आउनसक्छ। सहायक सचिव चाहिँ तपाईँको चाहिँ कार्यालय सहयोगी चाहिँ अथवा चाहिँ सहसचिव भनेर एउटा नियुक्ति गरेर सम्पूर्ण सेवा सुविधा बिहान बेलुका पनि खोलेर दिने। प्राविधिक इन्जिनियर वडामै कायम गरेर हाम्रो वडामा कायम छ अहिले चाहिँ सबै डिजाइन एस्टिमेट फरफारको कामहरू लिएर चाहिँ नगरपालिकाले घरि मात्रै काम गरेर यो काम गर्ने। कार्यालय सहयोगीले चाहिँ दिनुपर्ने सेवा सुविधामा अहिले हाम्रो साथीहरूले भन्नुभयो। अन्त चाहिँ के कसो हाम्रो कीर्तिपुर र मानसीमा के भयो थाहा भएन। राजस्व जति उठ्यो त्यसको 20% चाहिँ त्यही वडामा चाहिँ वडाको चाहिँ विभिन्न चाहिँ त्यो हामीले बजेटमा भ्याउनु नसकेको कारणले गर्दाखेरि जति उठेको राजस्वको 20% सम्बन्धित वडा कार्य समितिमा यस्तो किसिमको चियापान, अतिथि संस्कार, विभिन्न चाहिँ यो चाहिँ कामकाज गर्नको लागि व्यवस्था गर्नको लागि 20% राजस्वको व्यवस्था त्यो नीतिगत पास गरेर राखेपछि त्यो अटोमेटिक आइरहने कुराहरू भयो। र अर्को एउटा कुरो चाहिँ सबै नीतिगत काम गरेर जाँदाखेरि हामी पछि दोहोऱ्याएर यो क्षेत्रमा आउन सकौँला नसकौँला, आउला नआउला, तर हामीभन्दा राम्रो काम गरेर भोलि आउने सन्ततिलाई चाहिँ यो व्यवस्थामा हामीले चाहिँ यो चाहिँ ऐन नियम बनाउनुदेखि लिएर आएर सम्पूर्ण कुराहरू चाहिँ उ गरौँ, चाहिँ काम गरौँ भनेर हामीले आफूसँग पाएको धेरै चाहिँ सेवा सुविधा, त्यो सेवा सुविधाहरूलाई चाहिँ लिएर भोलि आउँदाखेरि चाहिँ एउटा सिस्टमको चाहिँ उ गरेर एउटा पद्धति चाहिँ गरेर बहुवर्षीय बहु कार्यक्रमहरू पनि बनाएर यो बजेटिङहरूको पनि चाहिँ कामहरू गराएर गत सालमा गत निर्वाचनको बेलामा यस्तो यस्तो किसिमको कामकाज भयो, अब योभन्दा राम्रो गरेर जानुपर्छ भनेर चाहिँ काम गर्ने जिम्मेवारी चाहिँ लिएर जानुपर्छ। एउटा चाहिँ अहिले चाहिँ हाम्रो सिस्टमको रूपमा विकास गरेर हामी जानुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
आजको स्थानीय शासन कार्यक्रममा आज हामीले वडा तहको जिम्मेवारीहरू, वडा तहको अनुभव र वडा तहका भूमिकाहरूको बारेमा वडा अध्यक्षज्यूहरूसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा कीर्तिपुर नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जन, यसै गरिकन महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नन्द कुमार न्यौपाने र दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अमृका वलामी तीनजनासँग हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा सहभागी हुनुभएका तिनैजना अतिथिहरूलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। यो कार्यक्रम स्थानीय तहको विभिन्न गतिविधि, स्थानीय तहका विभिन्न सवालहरू, विषयवस्तुहरू र स्थानीय जनप्रतिनिधिहरूसँगको कुराकानीमा आधारित, जो जनताको कुराकानीमा आधारित तयार गरिने स्थानीय शासन कार्यक्रम हो। यस कार्यक्रममा हामी हरेक साता कार्यक्रममा आउँछौँ र हाम्रो इन्टरनेटमा, हाम्रो विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ। यो कार्यक्रम बारेमा तपाईँ दर्शकलाई कुनै खालको गुनासो, टिप्पणी अथवा सुझाव छ भने यहाँ तल दिएको इमेल ठेगाना अथवा सम्पर्क नम्बरमा सिधा फोन गरेर तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो कार्यक्रम स्थानीय तहसँगको साझेदारी, स्थानीय तहसँगको सहकार्यमा निर्माण भएको कार्यक्रम हो। तपाईँ दर्शकले यो कार्यक्रम हेरिदिनु भयो र अतिथिहरू सहभागी हुनुभयो, सबैलाई धन्यवाद दिएर आजको स्थानीय शासन कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।